नमस्कार, कार्यक्रम प्रस्तोता म दिपेश घिमिरेको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो यो एक दिने सेयर ट्रेनिङमा उपस्थित हुनुभएका सम्पूर्ण लगानीकर्तामा म हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै हजारौं लगानीकर्ता हाम्रो च्यानल हेरेर बस्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहेँ। विशेष गरी आज हामीले सेयर बजारको एक दिने ट्रेनिङको आयोजना गरेका छौँ। यो ट्रेनिङमा हामीले प्यानल डिस्कसनमा अनुभवी विज्ञहरूलाई निमन्त्रणा गरेका छौँ र बजारको केही कुरा निस्किन्छ भन्ने अपेक्षा गरेका छौँ र यहाँ उपस्थित सम्पूर्ण लगानीकर्ता साथीहरूले पनि केही प्रश्न गर्नुहुनेछ र उहाँहरूले पनि उत्तर पाउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। विशेष गरी आज यो प्यानल डिस्कसनमा हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुली सरलाई स्वागत गर्न चाहेँ। त्यसै गरी अनुभवी लगानीकर्ता अम्बिका प्रसाद पौडेल सरलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यस्तै यहाँ वित्त विज्ञ परशुराम कुँवर छेत्री सर हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी पुराना अनुभवी सिए तथा दर्जन बढी हाइड्रो पावरका संस्थापक विनोद बरालज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। सर्वप्रथम अम्बिका सरबाटै म गएँ, किनकि बजारमा अलिकति प्रभाव र सरहरूले पनि अगाडि अम्बिका सर नै बढी बोल्नुपर्छ है भनिरहँदा खास अहिलेको बजारले कतिको खुसी दिइरहेछ, यो अहिलेको साइडवेज जस्तो अथवा झरिराखेको मार्केट जस्तो अथवा माथि जान खोज्ने अनि तल आएरै बस्ने अवस्थाको मार्केटलाई लगानीकर्ताहरूले र तपाईँसँग आई कन्ट्याक्टमा रहेका लगानीकर्ता र स्वयं तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
धन्यवाद सर। सर्वप्रथम यो कार्यक्रम आयोजना गर्ने आयोजकज्यू, सहआयोजकज्यूलाई विशेष धन्यवाद, मुरी धन्यवाद। र आज चाहिँ विनोद सरसँग भौतिक रूपमा हामी सँगसँगै त आज भयौँ। परशुराम सर त मेरो गुरु पनि हो वित्तीय क्षेत्रको। उहाँसँग म ब्याङ्किङमा त गरिनँ, मैले सरकारी जागिर खाएँ, तर उहाँबाट धेरै कुरो सिकेको छु भने पछिल्लो समयमा रियल फाइनेन्सियल सेक्टरको एनालाइसिस गर्ने सर हुँदै हुनुहुन्छ। उहाँको कुनै पनि आर्टिकल नै छोडेको छैन, धेरै लर्न गरेको छु। त्योभन्दा बढी चाहिँ धेरै लगानीकर्ता साथीहरूसँग आज सायद म अलिक धेरै पछि चाहिँ यो यस्तो फोरममा चाहिँ आज उपस्थित हुनुभयो, त्यसको लागि फेरि पनि कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद। साथीहरू आउनुभयो, हजुरसँग यसरी चाहिँ भौतिक रूपमा भेट्न पाइयो, म एकदमै खुसी छु। सरले बजारको कुरो अब क्वेसन भन्दा मैले बिर्सिसकेँ। यो सेयर बजारमा यस्तै हुन्छ कि तरङ्ग चलिरहन्छ। सरको क्वेसन अब भन्नुहोस्, बल्ल म क्यारी गर्छु।
भनेपछि हजुरले बजारै हेर्नु नहेर्नु त भएको छैन अहिले।
बजार त गजबले हेरिरहेको छु नि मैले। करिब करिब अहिले पनि 3-4 घन्टा चाहिँ बजार हेर्छु। बेलुका सुत्नुभन्दा अगाडि 1-1.5 घन्टा पनि जहिले पनि हेर्छु। बजार नहेरी निन्द्रै लाग्दैन भनेपछि बजार त हेर्छु नि म, होइन? यो लाइन र अघि ठ्याक्कै भनेको थिएँ, यो लाइन र हाम्रो बजार उस्तै उस्तै हो। होला होला भन्नु हुँदैन, ए हुँदैन कि भन्नु फेरि हुन्छ, अनि फेरि आकर्षित भयो, होइन? पछिल्लो समयमा बजार चाहिँ एकदमै अनप्रेडिक्टेबल, तपाईँले पूर्वानुमान लगाउन सक्ने अवस्थाको छैन। बजार चाहिँ मार्केटका प्लेयरहरू, पार्टिसिपेन्टहरू र फरक प्रकृति र फरक स्वभावका देखिएका छन्। त्यसो भएको हुनाले असाध्यै मलाई कस्तो लागेको छ भन्दा बजार त क्लाइमेक्समै पुग्यो कि सकियो कि बुलै सकिया हो कि जस्तो कतिपय स्क्रिप्टमा देखिन्छ, कतिपयमा होइन केही पनि भएको छैन, सुरु नै भएको छैन जस्तो देखिन्छ बजार अहिले हेरिरहँदा। र धेरै साथीहरूलाई लाग्छ म मात्रै छुटेँ कि, म मात्रै किन मलाई यति धेरै भाग्यले ठग्या होला, फलानाले कमा ढिस्कानाले कमा, मैले त कमाउनै सकिनँ भन्ने जस्तो धेरैलाई भएको छ, धेरैलाई, केही केहीलाई हुन्न, धेरैलाई भएको छ। त्यो हुने मध्येको म पनि हुँ। अनि तपाईँले मलाई नै आज एकदम सफल लगानीकर्ता उत्पातै राम्रो भनेर बोलाउनु भएको छ। यस्तै यस्तै हो है, है बोलाउनु भएको छ। अनि तपाईँहरू सुन्नु बसिराख्नु भएको छ।
हेर्नुहोस् है, कहिलेकाहीँ मलाई पनि त्यस भएको छ। किन भयो भन्दाखेरि it's the capital market, it's the capital market phenomena. पुँजी बजार भनेकै त्यस्तै चाहिँ रोलर कोस्टर हो। के हुन्छ कसो हुन्छ पर्फेक्टली एनालाइसिस गर्न नसकिने र कहिल्यै पनि साइन्सले काम नगर्ने मार्केट भनेको क्यापिटल मार्केट हो। र संसारमा यति धेरै विधाहरू बनिसके, एआईको जमाना हो, मिनेट मिनेट र इन्ची इन्चीको क्यालकुलेसन चन्द्रमासम्मको हुन्छ। तर मलाई लाग्दैन क्यापिटल मार्केटमा तीभन्दा पनि बेस्ट प्लेयरहरू दुनियाँमा छन्, तर उनीहरूले पनि पर्फेक्टली भन्न नसक्ने र अनुमान लगाउन नसक्ने बजार पुँजी बजार हो। तपाईँ हामीलाई सबैलाई लाग्छ, मैले अघि भने नि, कहिलेकाहीँ भयङ्कर म जान्ने जस्तो लाग्छ, कहिलेकाहीँ म त कस्तो अभागी रहेछु जस्तो लाग्छ है। किन लाग्छ भन्दाखेरि यो ठ्याक्कै पर्फेक्ट साइन्स होइन। त्यसो भएको हुनाले मलाई के लाग्छ, मलाई लागेको मात्रै भन्छु। म यो आरोह अवरोहमा सायद हजुरहरू जति यहाँ आज पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूभन्दा धेरै चिल्सिएको, पिल्सिएको, जलेको व्यक्ति हो म। म आज यहाँ भइरहँदा तपाईँहरूले आज मलाई चाहिँ सफल लगानीकर्ता भनिरहँदाखेरि मेरा धेरै आरोह अवरोहका कथा व्यथाहरू छन्। त्यसो भएको हुनाले क्यापिटल मार्केटमा सबैभन्दा चाहिने कुरो मलाई लागेको धैर्यता हो, त्यो प्रतिको समर्पण भाव हो र एनालाइसिस एकदम क्लोजली कन्फिडेन्स, भित्रैबाट कन्फिडेन्स हो। अहिले चाहिँ बजार फरक भएको छ, त्यसो भएको हुनाले यो फरक बजारमा फरक किसिमले तपाईँले एक्ट गर्नुभयो भने तपाईँ सफल हुन सक्छ। तर त्यो भयङ्करै ट्याक्टफुल विषय हो। त्यो यहाँ भएका तपाईँ हामी मध्ये म चाहिँ सक्दिनँ, तपाईँहरूले कति सक्नुहुन्छ, मैले चाहिँ सक्दैन। म चाहिँ मेरो थ्योरी, आफ्नो थ्योरी बनाउनुहोस्, आफ्नो आफ्नो प्रिन्सिपल अनुसार चल्न सक्नुभयो भने मात्रै बजारमा सफल हुनुहुन्छ। त्यसो भएको हुनाले धैर्यता गर्नुहोस्, पर्खनुहोस्। र फेरि यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ, उहाँलाई अलि चित्त दुख्छ। म चाहिँ फेरि टेक्निकल त म हेर्दै हेर्दैन नि, चित्त दुख्छ। उहाँ किन हेर्दैन भन्ने नि म आज भन्छु। मैले जान्दै जान्दिनँ क्या, टेक्निकल जान्दिनँ, नजान्दा त पाइयो नि। किन जान्दिनँ भन्दाखेरि त्यो विधा एकदमै ट्याक्टफुल पिपुलले, त्यो किसिमको भित्रैबाट समर्पण भाव भएको मान्छेले, त्यही किसिमले एक्ट गर्ने मान्छेले मात्रै गर्न सक्ने विधा हो। त्यसमा अभ्यस्त हुनुभयो भने सक्नुहुन्छ, तर म सक्दैन, म किन लाग्ने त्यसमा। त्यसो भएको हुनाले म धेरै टेक्निकलको पार्टमा म चाहिँ गएको छैन, जाँदैन। म चाहिँ रियल इन्भेस्टर हो, लङ टर्ममा हेर्ने हो, लामो चाहिँ ऊ समय लिएर जान सकिन्छ भन्ने मान्यतामा हिँड्नेको हुनाले त्यही अनुसार मैले एक्ट गरिराखेको छु। मैले यति भने अहिलेलाई।
खास म परशुराम सरतर्फ केन्द्रित हुन चाहन्छु। माइक यतै छ।
धन्यवाद।
सर, खास अहिलेलाई बैङ्क तथा वित्तीय संस्थामा लामो अनुभव तपाईँले प्राप्त गर्नुभयो। बैङ्क तथा वित्तीय संस्थालाई पुँजी बजारमा हेर्ने हो भने करिब 60% चाहिँ हिस्सा ओगटेको भनेर चर्चा हुने गरेको छ, हिस्सा पनि ओगटेको छ। खास तपाईँलाई बैङ्क तथा वित्तीय संस्थाको अवस्था कस्तो लागिराखेको छ अहिले, र यता पुँजी बजारमा किन उनीहरू त्यति सक्रिय रूपमा अघि बढ्न सकेका छैनन् लगानीकर्ताको नजरमा?
धन्यवाद, सबैलाई नमस्कार। सबभन्दा पहिला त यो 60%को वेटेज चेन्ज भइसकेको छ होइन। अहिले चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै ABCD मात्रैको वेटेज हेर्नुभयो भनेदेखि त्यो अहिले धेरै घटिसकेको छ। डोमिनेटिङको रूपमा चाहिँ अहिले चाहिँ हाइड्रो पावरहरू चाहिँ अगाडि आइरहेछ अहिले एभ्री डे होइन, एभ्री डे त नभनौँ, एभ्री मन्थ चाहिँ नि जुन किसिमले लिस्टिङ भएर आइरहेको छ त्यो सेक्टर चाहिँ माथि आइरहेछ, पहिलो कुरो। दोस्रो कुरो, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यहाँहरूले मलाई कतिको फलो गर्नुभएको छ, मैले धेरै अन्तर्वार्ता धेरै आर्टिकलहरूमा भन्ने पनि लेखे पनि छु। यो ब्याङ्किङ बिजनेस भनेको साइक्लिकल बिजनेस हो।
साइक्लिकल बिजनेस भनेको इकोनोमी राम्रो भयो भने ब्याङ्किङ बिजनेस पनि राम्रो हुने, इकोनोमी राम्रो भएन भने बिजनेस पनि नराम्रो हुने, हैन। अर्को चाहिँ काउन्टर साइक्लिकल भयो, अर्को नन साइक्लिकल भयो। तीन किसिमको साइक्लिकल बिजनेस भन्छौँ हामी। सो ब्याङ्किङ चाहिँ साइक्लिकल हो, इकोनोमी राम्रो भयो भने बिजनेस पनि नराम्रो, ब्याङ्किङ पनि राम्रो हुने। विगतमा अनि यो साइक्लियालिटीमा पनि तिनवटा फेज हुन्छ, तिनवटा फेज। एउटा चाहिँ नि इकोनोमी खराब हुने र ब्याङ्किङ अथवा बिजनेस खराब हुने सँगसँगै हुन्छ। एउटा चाहिँ नि अर्को चाहिँ नि इकोनोमी खराब भइसक्छ अनि बिजनेस खराब हुन्छ। अर्को इकोनोमी खराब हुनुभन्दा अगाडि बिजनेस खराब भइसकेको हुन्छ। ब्याङ्किङ चाहिँ ल्यागिङ हो, ब्याङ्किङ ल्यागिङ हो। बिजनेस खराब हुन्छ, इकोनोमी खराब हुन्छ, इकोनोमी खराब भएपछि अरू अरू बिजनेस पनि खराब हुने भयो अनि ब्याङ्किङ बिजनेस खराब भयो। त्यो भएर यहाँहरूले सुन्नुभयो होला, हामी होइन हाम्रो प्राइभेट सेक्टरको साथीहरूले नै होइन ब्याङ्कले अरबौँ रुपियाँ कमायो, हाम्रो हालत खस्ता छ भन्ने कुराहरू होइन। यो सुन्नु, यो एनी इकोनोमीमा यो हुने त्यही हो। अब यहाँ मुरारी सर हुनुहुन्छ, उहाँ नेप्सेको प्रवक्ता मात्रै होइन, उहाँ इकोनोमिस्ट नै हुनुहुन्छ। यहाँ अहिले उहाँ आफ्ना थट्सहरू पनि सेयर गर्नु होला, उहाँहरूलाई कतिको फलो गरिराख्नु भएको छ, हामी त एकदमै फलो गर्छौँ। तर अब म let me confine to ब्याङ्किङमै। So ब्याङ्किङमा योभन्दा अगाडि त्यही भयो, इकोनोमी अलिकति स्लो डाउन भयो, हामी रिसेसनमा गएको त होइन, दुईवटा क्वार्टर नेगेटिभ हुनुपर्छ, हामी रिसेसन, हामी स्लो डाउन चाहिँ भएको हो। त्यस कारणले बिजनेसेसहरू पनि स्लो डाउन भए अनि त्यसले गर्दाखेरि बिजनेस खराब भयो। ब्याङ्कको बिजनेस राम्रै भयो, किनभने ब्याङ्कले आफ्ना ग्राहकहरूलाई, किन त्यो त पब्लिकको पैसा हो, त्यो पैसा उठाउनको लागि भरमग्दुर कोसिस गर्छ उसले, बिहान बेलुका फोन गर्ने, मेसेज पठाउने, भेट्न जाने गर्छ, पब्लिकको पैसा उठाउने काम हो उसको। र ग्राहकले पनि तिर्छन्, यो ब्याङ्कले त हत्तु गर्यो, म त मेरो सम्पत्ति बेचेर पनि तिर्छु यो ब्याङ्कलाई भनेर ब्याङ्क ग्राहकहरूले पनि तिर्छन्। तर एउटा यस्तो पोइन्ट आउँछ, त्यो जुन पोइन्टमा चाहिँ ग्राहकहरूले हात ठडाउँछन्, अब म सक्दिनँ, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्, अब म केही सक्दिनँ हो। त्यो पोइन्टबाट ब्याङ्कको ब्यालेन्स सिट बिग्रन थाल्छ। ब्याङ्कको ब्यालेन्स सिट बिग्रिसकेको हो, बिग्रेको हो। तर बिग्रेको भन्ना मतलब डाउन एन्ड आउट चाहिँ होइन। हामी कति 5%को हाराहारीमा ग्रस एनपिए त हो नि, 5%को ग्रस एनपिए, नेट एनपिए त 2%को हाराहारी हो। यो कहाँ चाहिँ डाउन एन्ड आउट छौँ हामी? हामी स्लो डाउन बिजनेसेस हो, अप्स एन्ड डाउन हुन्छ, स्लो डाउन चाहिँ नि भएको। अब मलाई अनि हामी अर्को एउटा मापदण्ड हेर्ने भनेको लिक्विडिटी हो। लिक्विडिटीको बारेमा मैले तपाईँहरूलाई बताइराख्नै पर्दैन, ब्याङ्क तथा वित्तीय संस्थाहरू यति धेरै लिक्विड छन् अहिले। अर्को हेर्ने हामी पुँजी पर्याप्तता हो, क्यापिटल एडिक्वेसी हो, कम्फर्टेबल क्यापिटल एडिक्वेसीमा चिन्छ। त्यस कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिजनेसमा स्लो डाउन चाहिँ भएको हो। तर अब चाहिँ नि मलाई लाग्छ डेटेरिएसन हुन चाहिँ नि छोडिसकेको छ। तपाईँ अहिले 2-3 दिन अगाडि राष्ट्र ब्याङ्कले फागुन महिनाको चाहिँ नि ब्यालेन्स सिट निकाल्यो। माघ महिनासम्म पहिलो 7 महिना अफ this fiscal year र अघिल्लो फिस्कल इयरसँग कम्पेयर गर्नु, फेरि हाम्रो समाचारमा पनि त्यसरी नै आउँछ। समाचारमा यो 7 महिना 8 महिनामा कमाउने नाफा यति हो, फलानाले यति कमाए, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर आउँछ। तर अघिल्लो वर्षको 8 महिनामा चाहिँ यी ब्याङ्क तथा वित्तीय संस्थाले कति कमाएको छन् भन्ने किसिमको आउँदैन। फेरि दिपेशजीलाई पनि मैले इन्क्लुड गरेँ, यो तपाईँले पनि कभर गर्नु होला यो न्युज। म अघिल्लो वर्षसँग कम्पेयर गर्दाखेरि माघ महिनासम्ममा हाम्रो प्रफिट अघिल्लो वर्षको तुलनामा कम थियो, कम। तर फागुनदेखि हामी अघिल्लो वर्षको 8 महिनाको तुलनामा यो वर्षको 8 महिनामा इम्प्रुभ भएको छ। फागुन महिनासँगै कुरा गर्नु हो भने हामी लिक्विडिटी छ, लिक्विडिटी छ, ब्याङ्कको कर्जै भएन, कर्जै गएन भनेर कराएको कराई र सत्तो सराप पनि गरेका हुन्छौँ। कहिले कहिले त मलाई, कहिले कहिले त म पत्र पत्रिका पनि पढ्दिनँ, एफएम पनि सुन्दिनँ, अनलाइन पनि हेर्दिनँ, किनभने यति धेरै नेगेटिभ हुन्छ, बिहानदेखि बेलुकासम्म नेगेटिभ हुन्छ। नेगेटिभ पढेर के पोजिटिभ भइहाल्ला र, अनि नेगेटिभ हेरेर कसरी खुसी, सुखी र खुसी भइहाल्ला र जस्तो लाग्छ मलाई। तपाईँले डेटा हेर्नुभयो भने फागुन महिनासम्मको कुरा गर्नुभयो भने हाम्रो incremental CD ratio of this fiscal year is more than 100%। जति डिपोजिट बढेको छ त्योभन्दा बढी लोन गएको छ हो।
अब अहिले चैतमा चाहिँ अलिकति स्लो डाउन भएको छ हाम्रो। अब चैतको अस्ति कति कतिसम्म डेटा आइसकेको छ, त्यो डेटा आउँदाखेरि चाहिँ नि लोन चाहिँ नि 49, के अरे डिपोजिट चाहिँ नि 49 अरबले बढ्ने, लोन चाहिँ त्यही 25 अरबले मात्रै बढेको छ। अहिले चाहिँ नि हाम्रो CD ratio, incremental CD ratio चाहिँ नि यो महिनाको मात्रै कुरा गर्ने हो, चैत महिनाको मात्रै कुरा गर्ने हो भने हामी 50%को हाराहारीमा छौँ। तर चैत महिनाको अस्ति कति छ गतिको डेटा आइसकेको छ, त्यतिसँग हेऱ्यो भने हामी 100%को हाराहारीमा चाहिँ छौँ। सो मैले भन्न खोजेको के हो भने इकोनोमी is improving. बाह्य क्षेत्र त हाम्रो राम्रै भएको हो, इम्पोर्ट बढेकै हो, एक्सपोर्ट बढेको चाहिँ छ, हाम्रो विदेशी मुद्राको सञ्चित, रेमिटेन्स, यो त यहाँहरू सबैलाई थाहा छ, म त्यसमा जान चाहिँ चाहिनँ। तर चाहिँ नि इकोनोमी चाहिँ नि ब्याङ्किङ चाहिँ नि ब्याङ्किङको लोन बढिरहेको चाहिँ छ, क्रेडिट डिमान्ड बढिरहेको छ। तपाईँको क्रेडिट लोन चाहिँ कहाँ गएको छ भनेर हेर्नुभयो भनेदेखि चाहिँ प्रडक्सन सेक्टरमै गएको छ, हाइड्रो पावरमै गएको छ, सर्भिसेसमै गएको छ, टुरिज्म सेक्टरमै पनि पैसा गएको चाहिँ छ। अलिकति एग्रिकल्चर सेक्टरहरूमा हाम्रो पैसा चाहिँ अलिकति कम चाहिँ गएको छ। सो पैसा, सो इकोनोमी चाहिँ मलाई लाग्छ अब इकोनोमी चाहिँ इम्प्रुभ भइरहेको छ जस्तो लाग्छ मलाई। अब तपाईँ अलिकति कन्जर्भेटिभ हुन चाहनुहुन्छ भनेदेखि डेटेरिएट हुन चाहिँ छोड्यो भन्न चाहिँ थाले हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँले I don't think we are down and out. अलिकति स्लो डाउन भएको, अब सधैँ चाहिँ माथि गएको गई एकदमै एग्रेसिभ रूपले चाहिँ बढ्दैन, स्लो डाउन भएको चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै पिकअप हुन्छ जस्तो लागिरहेको छ मलाई। र ब्याङ्किङमा पनि त्यही नै हो। र ब्याङ्किङको लागि त अब स्टक मार्केटको बारेमा मलाई त धेरै कुरो थाहा छैन, मैले भन्ने पनि गरिरहेको छु। मलाई त्यो तिनको नाम मैले बिर्सेँ, इन्डियाको एकजना चार्टर एकाउन्टेन्ट छिन्, यिनले खुब स्टकको एनालिसिस गर्छन्। उनले चाहिँ नि मान्छे र स्टक मार्केट चाहिँ माथि नै जाने हो भनेर चाहिँ नि भनेको चाहिँ याद छ। पछि हाम्रो निवर्तमान गभर्नरले पनि त्यही कुरो भन्नुभयो एउटा सन्दर्भमा। सो माथि नै जाने हो, हामी सबै माथि नै जाने हो र स्टक मार्केट पनि माथि नै जाने हो। र स्टक मार्केटले रिफ्लेक्ट गर्ने इकोनोमीलाई नै हो। र इकोनोमीमा I think we are improving जस्तो मलाई लाग्छ। इम्पोर्ट बढेकै छ, एक्सपोर्ट बढेको छ, इभन घिउ तेलै एक्सपोर्ट गर्यो एक्सक्लुड गर्यो भने पनि हाम्रो इम्पोर्ट र एक्सपोर्ट दुइटै बढेको चाहिँ छ। रेभिन्यू बजेटको तुलनामा त कम हो। यो बजेट चाहिँ एचिभ गर्छ भनेर चाहिँ कसले पत्याएको थियो र? किनभने हाम्रो बजेट कसरी बनाइन्छ भन्नु होला भने 1.5 महिना बाँकी रहँदाखेरि चाहिँ यो बाँकी रहेको 1.5 महिनामा भसक्कै चाहिँ हाम्रो रेभिन्यू बढ्छ भनेर संशोधित अनुमान निकाल्छौँ। अनि त्यो संशोधित अनुमानलाई टेकेर चाहिँ अर्को 20-22% चाहिँ नि रेभिन्यू बढ्छ भनेर त्यो टोटलमा चाहिँ नि अघिल्लो वर्षको एक्चुअलको आधारमा 40-42% चाहिँ रेभिन्यू बढ्छ भनेर चाहिँ बजेट बनाइन्छ। त्यो कहिले त्यो त बजेट आउँदाखेरि यो एचिभेबल छैन भन्ने कुरो थाहा भइसकेको हुन्छ। त्योसँग त म कम्पेयरै गर्दिनँ हेर्नुहोस्। तर अघिल्लो वर्षको तुलनामा कम्पेयर गर्दाखेरि चाहिँ नि रेभिन्यू बढेको चाहिँ छ, इम्पोर्टहरू बढेका चाहिँ छन्, एक्सपोर्ट्सहरू बढेका चाहिँ छन्। सो फन्डामेन्टली पनि मेरो विचारमा यो इन्टरनल के अरे इकोनोमिजहरू पनि मलाई लाग्छ चाहिँ नि इम्प्रुभ हुन थालिरहेको चाहिँ छ। र यो सेक्टर इकोनोमी यो स्टक मार्केटलाई नि यसलाई रिफ्लेक्ट गर्ने हो। अब ब्याङ्कको लगानीकर्ताहरूलाई त अब मलाई लाग्छ अम्बिका सर जस्तो सरहरू चाहिँ क्वाइटली चाहिँ नि ब्याङ्क तथा ब्याङ्कको खास गरेर कमर्सियल ब्याङ्कको सेयर चाहिँ नि मजासँग एकुमुलेट गर्नु होला जस्तो लाग्छ। किन भन्नु होला भने 200 रुपियाँमा पाइया छ। तपाईँ राष्ट्र ब्याङ्कले आजको दिनमा लाइसेन्स खोलिदियो, ल ब्याङ्क खोल्न पाइने भने लाइसेन्स खोलिदियो भने 100 रुपियाँको प्रमोटर सेयर किनेर जिरोबाट zero amount of deposit, zero amount of loan, zero number of staff, zero number of ब्रान्चेसबाट चाहिँ काम सुरु गर्नुपर्छ। र अहिले 200को हाराहारीमा भएका ब्याङ्कहरूको सेयर को हेर्नुभयो भने 100 करोडको डिपोजिट है, 100 अरब, 100 अरबको डिपोजिट, 100 अरबको लोन, 1000 स्टाफ, 100 अरबभन्दा बढी एउटा स्ट्यान्ड चार्टको बाहेक शाखा। हेर्नुहोस् त, यस्तो खालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयर, त्यो पनि पब्लिक सेयर, प्रमोटर सेयर होइन, 200 रुपियाँमा पाइरहेको छ। अनि यो ब्याङ्कले के गर्न सक्छ भन्ने कुरो त तपाईँले पोहोर देखिसक्नु होला। सबैभन्दा बढी स्क्रिप्टमा सबैभन्दा बढ्ने त्यो सम्झिनुहोस्, पोहोरको त्यो 1000 पोइन्ट बढ्दाखेरि ब्याङ्कले कति कमाए। अब म अहिले त म रिटायर्ड छु, अनि रिटायर्ड भएपछि चाहिँ नि त्यो टिएमएस खोल्न मन लाग्छ।
इन्डियनमा कुन चाहिँ एउटा इन्डियनको नाम फेरि वर्षेँ, तपाईँ छुचुन्द्रो हुने कि शेर हुने भनेर भने छुचुन्द्रोले के गर्छ? छु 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 गर्छ, त्यसलाई चाहिँ त्यो पर्छ, त्यो साँचोमा पर्छ, त्यो खुत्रुकै हुन्छ त्यहाँ। शेर के गर्छ? शेर के गर्छ? अम्बिकाजी जस्तै छुचुन्द्रो चाहिँ नगर्ने, एकैचोटि चाहिँ पाउन्स गर्ने। हो, त्यो पाउन्स गर्ने मान्छेहरूलाई त I think very good opportunity. पोहोर चाहिँ नि जसले चाहिँ नि ब्याङ्कको सेयर चाहिँ नि जसले चाहिँ नि एकुमुलेट गरेको थियो उसले त मजासँग पैसा कमायो होला। अब उसले फेरि सुतेर बसिरह्यो होला, अब फेरि अलिअलि एकुमुलेट गर्न थाल्यो कि कुन्नी होइन। अब मलाई स्टक मार्केटको बारेमा यति नै धेरै चाहिँ मलाई निटिग्रिटी चाहिँ आउँदैन। फन्डामेन्टली चाहिँ नि I think we are fine है, we are fine. We have got fully functioning democracy छ, फुल्ली फङ्सनिङ डेमोक्रेसी। हामी एउटा पक्ष त हामी घरिघरि गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट चेन्ज भयो भन्छौँ नि, अर्को पक्ष हेर्नुहोस् न, रक्तपात बिना चाहिँ नि सत्ताको चाहिँ नि हस्तान्तरण भएको हो नि यो भनेको, यो होइन नि। म भएँ अब चुनाव पनि हुँदैन यो देशमा, मैले नै चलाउने हो, मेरो विरुद्धमा कोही बोल्यो भने ल र थुन्छु, यो स्थिति होइन हाम्रो। बकाइदा के अरे ऊ भइरहेको चाहिँ चुनावहरू भइरहेछ, के अरे तपाईँको पैसा के अरे पिसफुल ट्रान्सफरहरू भइरहेको चाहिँ छ। त्यस कारणले मलाई चाहिँ हाम्रो देशको चाहिँ नि भविष्य चाहिँ राम्रो छ जस्तो लाग्छ र देशको भविष्य राम्रो भएपछि स्टक मार्केट त barometer of the stock economy हो, यो नराम्रो हुने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई।
ठिक छ, म विनोद सरतर्फ केन्द्रित हुन चाहन्छु। खास विनोद सर, अहिलेको अवस्थामा धेरैलाई कम्पनीको रिपोर्ट अध्ययन गर्न पनि अलिकति हम्मे हम्मे नै पर्छ, केही लगानीकर्ताले चाहिँ मजाले नै हेर्नुहुन्छ। तपाईँलाई के लाग्छ अहिले बैङ्क तथा वित्तीय संस्था र अन्य कम्पनीहरूको रिपोर्ट तपाईँले सरसर्ती हेर्दा कस्ता प्रकृतिका कम्पनीहरू छन् तपाईँको नजरमा?
धन्यवाद। अब मेरो परिचय दिँदाखेरि उहाँले पुरानो चार्टर्ड एकाउन्टेन्ट भन्नुभयो, म वास्तवमा पुरानो भइसकेँ होइन। अब अहिलेको मार्केटमा मैले हेर्ने र मैले सुरुका दिनहरूमा जुन बेला म भर्खर सिए बनेर नेपाल आएँ, काठमाडौँमा बसेँ, त्यो बेलामा हेर्ने तरिकामा अलिक फरक छ। अहिले नयाँ नयाँ शब्दावली प्रयोग हुन्छन्, 72 घन्टा भन्छन् होइन, म जान्दिनँ त्यो 72 घन्टा। अब मेरो अभ्यास त कस्तो भएको हुन्छ भनेदेखि अलिकता खोजी गर्ने, खोजी गरेपछि यो चिज सफल हुन्छ, गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भन्ने भएपछि साथीभाइ जुटाउने, अनि म्यानेज गर्ने मान्छे पनि जुटाउने र बरु कम्पनी नै चलाइदिने। ल जा बनोस् न एउटा प्रोजेक्ट, त्यो हो भने त्यो सबैले सेयरिङ गर्न पनि पाइन्छ। अब त्यसैको ब्यालेन्स सिट राम्रो बनाउने, त्यसैको प्रफिट एन्ड लस राम्रो बनाउने। अनि त्यसो भयो भने के हुन्छ अर्को भने यो नेप्सेको जुन त्यो के भन्छ क्यान्डल बन्छ नि, त्यो क्यान्डल राम्रो बन्छ। क्यान्डल राम्रो बनेपछि त हाम्रो अहिले हुँदै हुनुहुन्छ टिएहरू, अनि उहाँहरूले फेरि त्यसको प्रचार गरिदिनुहुन्छ, अनि हामी मासमा पुग्छ होइन। अब त्यसरी हेर्दै जाँदा अब कम्पनीहरू सब त्यही आधारमा हुने हुन् जस्तो लाग्छ। अहिलेको मार्केटमा मलाई भन्नुहुन्छ भने अब मलाई सबै यति धेरैवटा सेक्टर छन्, यति धेरैवटा 120वटा भन्दा बढी त 100वटा भन्दा बढी त हाइड्रोमा छन् कि मोटामोटी, नभए पनि पुग्न पुग्न लाग्यो, सेन्चुरी क्रस गर्न लाग्यो, 20वटा ब्याङ्क छन्। यो सबै हेऱ्यो भने हेर्ने त आखिरी अल्टिमेटली गएर ब्यालेन्स सिट हो। अनि अझ अङ्ग्रेजीमा भन्नुहुन्छ नि everything boils down to cash. Ultimately share भन्नुहोस्, प्रफिट भन्नुहोस्, डिभिडेन्ड भन्नुहोस्, बोनस सेयर भन्नुहोस्, जे भन्नुहोस्, जताबाट हेर्नुहोस् गएर क्यासमा हामीले कतिमा कन्भर्ट गर्न सक्छौँ भनेर हेर्ने हो। र अनुभवको कुरा गऱ्यो भने हजुरहरूले जहाँनिर चोट खानु भएको छैन अनुभव हुँदैन। कुनै बेला सेयरमा इन्भेस्ट गर्नुभयो भने त्यहाँ बेसरी नोक्सानी खानु पर्यो, साथीभाइलाई भन्न नमिल्ने, घरमा भन्न नमिल्ने, उकुस मुकुस हुने, अनि के गरौँ कसो गरौँ, कोसँग सेयर गऱ्यो भने है तैँले यस्तो गरिस् बेकुफ भनेर गाली गर्लान् भन्ने पिर नबनाऊ भने अब 70-80% लगानी डुबिसक्यो, भन्नु कि नभन्नु, श्रीमतीलाईसम्म सेयर गर्न सकिनँ, बाबुआमा अगाडि त खै तर्केर हिँड्नुपर्ने स्थिति आउँछ। त्यो मैले भोगेको छु। त्यो स्क्रिप्टै भन्नुपर्ने भने चाहिँ मलाई बोर्डर्स नेपालमा त्यस्तो भएको छ हजुर है, स्टक एक्सचेन्ज खुल्नुभन्दा अगाडिको कुरा। अनि त्यसरी अगाडि आउँदाखेरिका अनुभवहरूको आधारमा हामी के गरौँ भन्ने लाग्छ भनेदेखि त्यो जुन कम्पनी सोध्छौँ नि अलिकता खोजी स्टडी चाहिँ गरौँ, समय दिउँ। चार्टर्ड एकाउन्टेन्ट मान्छे एनालाइसिस गरेर किन्नुपर्ने सेयर 400मा किन्यो, 100 रुपियाँमा पुग्यो, कसलाई भन्न जाने? भन्यो भने त बेइज्जतै हुन्छ, कस्तो चार्टर्ड एकाउन्टेन्ट होस् भन्छन्। नपुगेर ADB consultant, world bank consultant भएर काम गरिरहेको छु, कसैलाई थाहा छ, ए कसैलाई भनिनँ। चितवन गएँ, के अरे नारायणघाटमा त्यो गोन्द्र्याङ हेड अफिस त्यहाँ थियो। बिहान बस चढेर गयो, दिउँसो त्यहाँको एमडीलाई भेट्यो, उसले अलिकता सान्त्वना दिन्छ, फर्केर आयो। 75% इन्भेस्टमेन्ट इरोड हुँदाखेरि के हुन्छ हजुर विचार गर्नुहोस्। तर उसँग बसेर जब म्यानेजमेन्टको बारेमा डिस्कस गरेँ नि, उसले केही कुराहरू बतायो, म कुर्न सकेँ। बिस्तारो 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 त्यो सेयर 400बाट 100मा गएर बिस्तारो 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 आयो, 800 पुग्दा त आधी बेचेँ, अनि अलिकता माथि गयो 100 बेचेर निस्क्यो, बाब्रे बाफ्रे पोल्दो रहेछ यसले भनेर। त्यति भएन भने अनुभव हुँदैन। हजुर सर र किन्यो सधैँ राम्रो भयो भने त्यो अनुभव होइन। हामीहरूले पीडाहरू सहनुपर्छ अनि त्यहाँबाट सिक्नुपर्छ। अब त्यसको आधारमा भन्ने मैले हजुरहरूलाई के हो भने आजको डेटमा हजुरहरूले कुनै कम्पनी किन्नु छ भने खोजी गर्नुहोस्, किन्नुभन्दा अगाडि खोजी गर्नुहोस्। 10वटा कम्पनीमा खोजी गर्दा एउटा कम्पनी राम्रो भेट्न आउनु भने जित्नुभयो, जितिहाल्नुभयो, फरकै पर्दैन। त्यो अभ्यास चाहिँ हामीले बानी पार्नुपर्छ, एक नम्बर त्यो। दुई नम्बर, अरूले खोलेको कम्पनीमा गएर किन धेरैमा हामी मूल्यमा सेयर किन्ने? आज अरूले किने खोलेको कम्पनी 200, 400, 500, 1000 किन्नुभन्दा हजुरले 100 रुपियाँमै आफै डेभलपर, आफै प्रमोटर, आफै इन्भेस्टर भएर सुरु गरौँ न। यो गर्नुभयो भने 5 वर्ष 7 वर्षपछि त त्यही कम्पनी हजुरको बजारमा 500, 600, 700, 800, 900, 1000 रुपियाँको कम्पनी बन्छ त। त्यो क्षमता हामीले विकास गऱ्यौँ भने त्यो पर्मानेन्ट क्षमता हामीसित हुन्छ। काम गर्दाखेरि जुन गाह्रो हुन्छ नि त्यसलाई मेहनत भन्ने हो, दुःख भन्ने होइन। एउटा विद्यार्थीले इक्जामको लागि तयारी गर्छ भने मेहनत गरे हो, त्यो दुःख होइन। एउटा खेलाडीले गेम जित्नको लागि जुन अभ्यास गर्छ रात बिहान साँझ, त्यो उसको मेहनत हो, त्यो दुःख होइन। हजुर दुःख त हामीले राम्रो गर्दा गर्दै पनि असफल भयो भने बल्ल दुःख लाग्छ क्या त्यो बेला, ह्यात्तरी यत्रो मेहनत गरेँ सब ठिक थियो तर आज म असफल भएँ, यो दुःखको कुरा हो होइन। मार्केट पनि त्यही हो। हामीले राम्रो तरिकाले काम गऱ्यौँ भने क्यान्डल बन्न थाल्छन्, बन्न थालिसकेपछि फेरि त्यसैको प्रचार हुन्छ, त्यसपछि फेरि मास आउँछ। ल हजुरहरूलाई अब मैले आफूले गरेको मेरो अनुभवको आधारमा यति बनाएँ। अब प्राविधिक पाटोमा त मैले के जान्दछु र, जान्दै जान्दैन। प्राविधिक पाटोको लागि त सन्दीपजी हुनुहुन्छ, टिम छ, नयाँ नयाँ थ्योरीहरू आइरहेका छन्, अध्ययन गर्ने साथीहरूले स्टडी गर्नुभएको छ, नयाँ नयाँ थ्योरीहरू एडप्ट गर्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ डिफ्रेन्ट ठाउँबाट, ती हजुरहरूले स्टडी गर्नुहुन्छ। तर त्यसको जगमा चाहिँ हजुरहरूले कम्पनीको बारेमा खोजी या नयाँ प्रोजेक्ट आफूले ल्याउने या अरूले ल्याएकोमा मिसिने या भइरहेको मार्केटमा इन्भेस्ट गर्नु छ भने हजुर खोजी गरेर त्यसको भित्री कुराहरू अध्ययन गरिसकेपछि यसले आगामी दिनमा राम्रो गर्छ भने ठहर गर्नुभयो भने जाने, होइन भने रोकिने। हाम्रो पुँजीलाई जोगाउनलाई त्यति गर्नुपर्छ। धन्यवाद।
हस्, अब भने क्वेसन एन्सरतर्फ हामी केन्द्रित हुन्छौँ। कसैलाई केही सरहरूसँग क्वेसन छ भने हात उठाउन सक्नुहुनेछ, हाम्रो टेक्निकल टिमले माइक दिनेछ।
धन्यवाद। सर्वप्रथम त म यहाँ अघि सरहरूले कमेन्ट गर्नुभएको कुरोमा चाहिँ केही थोरै त्यसमा एड गर्न मन लाग्यो। पहिलो त परशुराम सरले भन्नुभएको मान्छे र स्टक मार्केट माथि नै जाने हो भन्ने कुरो चाहिँ एकदमै सही हो। तर त्यहाँ के हामीले अधुरो छोड्छौँ क्या त्यो हाम्रो उक्तिहरूलाई। मान्छे र स्टक मार्केट चाहिँ दुवै माथि नै जाने हो, तर को पहिलेमा जान्छ भन्ने कुरो चाहिँ हुन्छ। जस्तो मैले के देखेको छु भने कैयौँ साथीहरू यस्तै मान्छे र सेयर मार्केट माथि नै जाने हो भनेर लिए, तर कतिले डोरी किनेर ल्याएर आफै झुन्डेर पहिले माथि गए, कतिले प्रेसर सुगर के भएर दुनियाँ अरू रोगहरूको कारणले माथि गए, त्यसको कुनै डेटा छैन है। माथि त माथि नै जाने हो, तर पहिले को माथि जान्छ भन्ने हो। र मसँग धेरै जिज्ञासा छन्, अब मैले मात्रै कुरो गरेर त भएन होला, म थोरै एक दुईवटा कुरो चाहिँ च्यादै चित्त नबुझेको कुराहरू राख्छु है त। मैले नेप्सेलाई र सेभोनलाई एउटै क्याटेगोरीमा राखेको छु, दुइटै छोटे राजा छोटे मिया बडे मिया जस्तो हो है। यसमा म जस्तो अहिले हाम्रो मुरारी सर हुनुहुन्छ, उहाँलाई म के सोध्दिनँ भने तपाईँले सम्पूर्ण, तपाईँले होस् अथवा सेभोनले, तपाईँहरू एउटै क्याटेगोरीको है, राम्रो हो भने एउटै क्याटेगोरीको, नराम्रो हो भने एउटै हो। अब राक्षस हो भने पनि अथवा एउटा हो भने पनि अब मैले उहाँहरूलाई सोध्न चाहेको एक दुईवटा कुरो छ जुन मलाई मनैदेखि चित्त बुझेको छैन। म पनि अनुभवी लगानीकर्ता नै हुँ, तर म ठुलो हुन चाहिँ सकिनँ है, किनभने मैले धेरै कमाइनँ। र यसमा चाहिँ जस्तो म उहाँलाई के सोध्दिनँ भने तपाईँले हाइड्रो पावर लगायत 50वटा कम्पनीको सेयर जब त्यो 20 रुपियाँमा, जब 50 रुपियाँ त्यो एउटा सरले नाम लिएको कम्पनी के अरे, कुन हाइड्रो, एनएचपिसी 60मा किनेर के कुनै बेला मैले सुनेको थिएँ, त्यो एनएचपीको सेयर 50 रुपियाँ, 48 रुपियाँ, 60 रुपियाँ हुँदा उहाँहरूले त्यसलाई चाहिँ यो खराब वित्तीय अवस्था छ, जोगिएर लगानी गर्नुहोस् है भन्नु भएन। जब त्यो सेयरहरू ठुला लगानीकर्ताबाट साना लगानीकर्ताहरू, सिकारु लगानीकर्ताहरू जसले आफ्नो सम्पूर्ण सम्पत्ति घर जग्गा बेच्ने बेला उनीहरू बेचेर लगानी गरे, अनि यी कम्पनी चाहिँ खराब कम्पनी हुन् भनेर नाम निकालिदिनु भयो। त्यसपछि स्वतः भएर मार्केट घट्यो र अनि त्यसको ऊ चाहिँ साना लगानीकर्ताले बेहोर्नु पर्यो। त्यसले त्यो कारणले कतिजना मान्छे माथि गए, त्यसको पाप व्यवहार चाहिँ तपाईँहरूलाई पनि आउँछ त्यो ओहदामा बसेको कारणले। एउटा अघि त्यसैले कुनै पनि चिज यो खराब हो भन्नलाई सही हो, तर खराब हो भन्ने समय कुन हो भन्ने कुरो पनि एनालाइसिस गरेर मात्रै भन्नुपर्छ। र अर्को यस्तै हाम्रो अर्को अग्रज लगानीकर्ता हुनुहुन्छ।
छोटोमा सोधिदिनु होला, एकदम छोटोमा, सबैलाई अवसर दिनुपर्छ।
ए अब हस् हस्, अब त्यसो भए म योभन्दा गइनँ, थोरै एउटा सानो जिज्ञासा अघि मलाई एकदमै अर्को चित्त नबुझेको कुरो चाहिँ जुन बेला अहिले तपाईँहरूले त के को लागि लिनुहुन्छ थाहा छैन, एउटा 33% र 36% लिनुहुन्छ, 0.33 र 36, अर्को 0.015% लिनुहुन्छ, अर्को 25 रुपियाँ लिनुहुन्छ पर ट्रान्ज्याक्सनमा। त्यो 25 रुपियाँ के को लागि लिइराख्नु भएको छ, जबकि अहिले त सबै प्रविधिले गर्छ। मैले कुनै सेयर बेचेँ अथवा किनेँ भने त्यो सेयरको मूल्य कुनैको 10 रुपियाँ बढी परिरहेको हुन्छ, कसैको 10 रुपियाँ कम परिरहेको हुन्छ, एउटा त्यो। अनि अर्को चाहिँ त्यो अड लटको सेयर, मैले बेहोरेको समस्या मैले भन्ने हो, मैले अस्ति नै कुनै एउटा सेयर किनेँ, मानौँ नोबेल ब्याङ्कै भनौँ, किने 15वटा आयो, 10वटा बेचेँ, 15वटा राखेँ, 10वटा बिक्यो, 5वटा बिकेन, त्यो 5वटा बेच्नलाई फेरि अरू 10वटा किनेँ, फेरि अनि त्यहाँबाट त्यो किन त्यो त तपाईँहरूले गर्नु सक्नुहुन्छ हुन्छ कि हुन्न? त्यति सानो कुरो तपाईँहरू ठुला ठुला नयाँ नल्याउनुहोस् न, भोगिरहेका समस्याहरूलाई कम गर्नुहोस्। त्यति गर्नु भने तपाईँहरूलाई सबैले जय जयकार गर्छन्। र त्यो चाहिँ अड लट भनेर किन राख्नु भएको छ तपाईँहरूले, जबकि अहिले कम्प्युटरले गर्छ, तपाईँहरूले केही गर्नै पर्दैन।
प्रश्नको लागि धन्यवाद। तिनवटा कुरा उठाउनु भएको थियो उहाँले। पहिलो कुरा चाहिँ अब तपाईँलाई लाग्न सक्छ त्यो ठिकै हो, नेप्से र चाहिँ धितोपत्र बोर्ड चाहिँ एउटै निकाय होइन। धितोपत्र बोर्डले लाइसेन्स दिएर सञ्चालन गर्ने, हामी बजार सञ्चालक मात्रै हो है, टेक्निकल्ली कानुनको टेक्निकल हिसाबले। त्यसकारण उहाँको र हाम्रो भूमिका एउटै हुँदैन। अनि तपाईँले जुन सन्दर्भ उठाउनु भएको थियो त्यो चाहिँ धितोपत्र बोर्डले निकालेको उसको सन्दर्भमा थियो। अब त्यसमा मैले कमेन्ट गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ होइन। अब चित्त चाहिँ मलाई पनि नबुझेको विषय हो, किन भन्दाखेरि संस्थापन पक्ष चाहे त्यो धितोपत्र बोर्ड होस्, अर्थ मन्त्रालय होस्, नेप्से होस्, जोसुकै होस्, तटस्थ रहनुपर्छ। बजारको मूल्य उतार चढावमा तटस्थ रहनुपर्छ, किनकि बजारको मूल्य भनेको अब्जेक्टिभ हुँदैन, वस्तुगत हुँदैन। कुनै चिज वस्तुगत हुँदैन भने त्यसलाई ठिक अथवा बेठिक भन्न सकिँदैन। जस्तो हामीले भन्छौँ सिनियर सिए सरहरू हुनुहुन्छ, सिनियर एकाउन्टमा मजाले काम गरेको यहाँ मेरो मसँगै हुनुहुन्छ वरिपरि, उहाँहरूको अगाडि म धेरै बढी बोल्न पनि अलि मलाई अप्ठ्यारो लाग्छ। इभन इन्ट्रेन्सिक भ्यालु अथवा बुक भ्यालु भनेर हामीले जसलाई भन्छौँ त्यो पनि अब्जेक्टिभ हुँदैन भनेर भनिन्छ। तपाईँले त्यहाँ कुन चाहिँ नम्बर फिट गर्नुहुन्छ, कुन चाहिँ टेक्निक लगाउनुहुन्छ, कुन चाहिँ साधनको प्रयोग गर्नुहुन्छ, त्यसले दिने रिजल्ट अलग हुन्छ। त्यस कारणले गर्दाखेरि बुक भ्यालुको बारेमा हामी चाहिँ ठिक बेठिक भन्न सक्दैनौँ भने बजार मूल्यको बारेमा हामी कसरी ठिक र बेठिक भन्न सक्छौँ? त्यो त हामी सबैको चाहिँ मनोगत कारणले गर्दाखेरि स्थापित हुने कुरो हो भने त्यस कारण चाहिँ संसारभरि नै इस्टाब्लिस प्रिन्सिपल के हो भन्दाखेरि संस्थापन पक्ष तटस्थ बस्ने, बजार मूल्य यो ठिक हो, यो बेठिक हो, यो कम्पनी किन, यो कम्पनी नकिन भनेर नभन्ने भन्ने हो। अहिले हामीले पनि एउटा अनुशासन यहाँ लिइरहेका छौँ, हामीले कुनै कम्पनीको नाम लिइरहेका छैनौँ अहिले। कारण के भन्दाखेरि यस्तै कुराहरूले गर्दाखेरि। त्यसकारण त्यति बेला तपाईँलाई जस्तै मलाई पनि चित्त नबुझेको हो, तर म मेरो सीमामा बसेर कुरा गर्नु पर्यो होइन। त्यसकारण धितोपत्र बोर्डको र नेप्सेको फरक एउटा कुरा तपाईँले उठाउनु भएको, अर्को विषय चाहिँ उठाउनु भएको थियो अडलटको कुरा। त्यो त गर्न सकिन्थ्यो, तिमीहरूले किन नगरेको भने हो। अब त्यो गर्ने चरणमा चाहिँ हामी आएका छौँ। विनियावलीमा, कारोबार विनियावलीमा त्यो कुराहरू छ, के अरे अड लटको कारोबार कसरी गर्ने, अरू मार्केट लटको अथवा रेगुलर लटको कारोबार कसरी गर्ने भन्ने थियो। अहिले चाहिँ लगानीकर्ताहरूलाई मर्का परेको र हामीले देखेको समाधान के हो, यसमा तपाईँहरूको पनि सुझाव आउन सक्छ भने त्यो देखाइदिने, डिस्प्ले गरिदिने। संसारमा चाहिँ अड लटलाई लिएर चाहिँ मार्केट प्राइसमा काउन्ट गर्ने अथवा इन्डेक्समा त्यसलाई चाहिँ एडजस्ट गर्ने भन्ने हुँदैन। तर अब किन बेचलाई त सजिलो बनाइदिनु पऱ्यो नि। तपाईँले जुन उदाहरण दिनुभयो, मसँग 5 किता छ, अब बेच्न मलाई कहाँ जाउँ होइन, त्यति लिक्विडिटी हुँदैन, डिस्प्ले नभएपछि चाहिँ त्यो बिक्रीमा छ कि छैन अर्कोले थाहा पाउँदैन, अथवा चाहिँ तपाईँ किन्न खोज्दै हुनुहुन्छ अनि कसैले बेच्न राखेको छ कि छैन तपाईँले थाहा पाउनुहुन्न। त्यसकारण त्यो देख्ने गर्ने पाइयो भने चाहिँ लगानीकर्तालाई धेरै सजिलो हुन्छ अनि हामीलाई लागिरहेको छ, हामी त्यसमा चाहिँ प्रयासरत छौँ। दुईवटा त्यो अर्को के थियो मैले बिर्सेँ फेरि। हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, प्रविधि सित्तैमा आउँदैन। There is no free lunch. Technology झन् महँगो हुन्छ। हामी हिजो चाहिँ म्यानुअली गर्दै थियौँ, समय लिन्थ्यो, 5 दिन 7 दिनसम्म लिन्थ्यो क्लियरिङ गर्नको लागि। अहिले हामी T+2 गर्न सकिरहेछौँ। हो, त्यो टेक्नोलोजीमा गरेको खर्च हो। र अब त्यसमा चाहिँ तपाईँले भने जस्तो केही ब्रोकरले लिनुहुन्छ, केही हामीले लिन्छौँ, केही सिडिएससीले लिन्छ, केही आरटिएसले लिन्छ, त्यसरी चाहिँ त्यो खर्चको चाहिँ वितरण हुन्छ। त्यो भनेको चाहिँ कारोबार सञ्चालनमा लाग्ने जुन खर्च हो त्यो खर्च हो। अब त्यसमा चाहिँ महँगो भयो सस्तो भयो भन्ने कुरामा चाहिँ डिबेट हुनसक्छ, तर त्यो चाहिँ हुँदै हुनु हुँदैन, यो चाहिँ अन्यायी भयो भनेर भन्नेको चाहिँ त्यो कुरामा चाहिँ म सहमति गर्दिनँ है। हाम्रो चाहिँ कुनै बेलामा चाहिँ 1.5%सम्म थियो ब्रोकर कमिसन होइन, अहिले हामी चाहिँ 0.37 हाइएस्ट 37सम्म आएछ भने चाहिँ घटेको छ के। तर यो शून्य चाहिँ हुन सक्दैन। शून्य हुन अब हामीले कल्पनै नगरेको कुनै एउटा प्रविधि आयो भने चाहिँ शून्य होला, नत्र चाहिँ हुँदैन।
सम्पूर्णमा नमस्ते। मेरो नाम किशोरलाल बछार, म बारा जिल्ला जितपुर सिमराबाट। मैले झन्डै 2078मा कमर्सियल ब्याङ्कमा लगानी गरेँ एज अ इन्भेस्टरको रूपमा। त्योभन्दा अगाडि अरू साथीहरू, सरहरू, इन्भेस्टर सरहरूले क्यापिटल गेन वा डिभिडेन्ड प्राप्त गर्नुभयो होला, तर मैले अहिलेसम्म प्राप्त गर्न सकिनँ। यहाँ आउँदाखेरि कार्यक्रममा पनि हाम्रा सरहरूले भन्नुहुन्छ कमर्सियल ब्याङ्कमा लगानी गर्नुहोस् अनि एकुमुलेसन गर्नुहोस्, होल्डिङ गर्नुहोस्। मैले 78मा के त भन्दाखेरि यो एनबिएल, नेपाल ब्याङ्क, एग्रिकल्चर र नबिल ऊ गरेँ, के त भन्दाखेरि खरिद गरेँ, होल्डिङ पनि गरेको छु। 78मा भन्ने भनेको बढ्छ, बढेन, अनि के त डिभिडेन्ड पनि प्राप्त भएन। त्यसपछि 78 79मा पनि भनेको ल के होला, 79मा पनि भएन, 80मा केही हुन्छ भनेर भने त 80मा पनि भएन। अहिले 81मा पनि एकुमुलेसन गर्दा गर्दा अनि कहिले बढ्छ, म इन्भेस्टर हो भने के त रिटर्न पनि आएन, अनि क्यापिटल पनि गेन भइरहेको छैन। मलाई लाग्छ कमर्सियल ब्याङ्कमा के गर्ने, लगानी गर्ने कि नगर्ने, कि होल्डिङ गर्ने? यदि त्यसको के त भन्दाखेरि क्यापिटल गेन र डिभिडेन्ड यदि वा के त भन्दाखेरि यो क्यापिटल नै डबल हुने सम्भावना 81सम्म रहेन, 82मा हुन्छ कि भन्ने यो हाम्रो गेस्टहरूबाट जानकारी पाऊँ र 2082को सम्पूर्णमा शुभकामना व्यक्त गर्दै अनि कमर्सियल ब्याङ्कमा के गर्ने, लगानी गर्ने कि नगर्ने? यदि यहाँबाट त फ्लोरबाट आइसक्यो लगानी गर्नुहोस्, तर यहाँबाट कमर्सियल ब्याङ्कबाट अहिलेसम्म डिभिडेन्ड र क्यापिटल गेनको अपेक्षा गरौँ कि नगरौँ भन्ने मेरो प्रश्न छ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म स्याङ्जाली माटोमा जन्मिएको सुनिल वाग्ले। मेरो स्याङ्जाली सर अम्बिका सरलाई प्रश्न। मेरो प्रश्न के भन्दा हामी यो लगानीकर्ताहरूलाई कुनै पनि कमर्सियल ब्याङ्क अहिले 200मा भएको कुनै कमर्सियल ब्याङ्क 400 पुग्न भन्दा पनि 150मा आउँछ कि भन्ने डर बढी छ।
यसलाई बियरिस माइन्डसेट भनिन्छ। यो लगानीकर्ताको बियरिस माइन्डसेट भएपछि बुलिस यात्रा कसरी देख्न सक्छौँ, एउटा प्रश्न। अनि अर्को स्याङ्जाली भएको नाताले एउटा नातावाद प्रश्न त सोध्नै पर्यो। मेरो अर्को प्रश्न के भन्दा, मलाई पनि अम्बिका सर चाहिँ सफल हुन मन छ, अगाडिको कुर्चीमा बस्न मन छ। हजुरबाले घिउ खायो भन्दैमा हात सुङसुङ गरेर त भएन म नातिले। त्यो भएपछि अम्बिका सर जस्तै हुनको लागि हामी लगानीकर्ताले गर्न हुने कुरा के, गर्न नहुने कुरा के, आश गर्न हुने कुरा के, महत्त्वाकांक्षा कतिको राख्ने भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अर्को क्वेसन पनि लिन चाहेँ।
हजुर, म शिव पौडेल हो। एउटा चाहिँ नि अब 100 रुपियाँ नि बुक भ्यालु छैन, आज पम्पिङ गरिन्छ, 2 दिनपछि त्यसलाई डम्पिङ हुन्छ। अब त्यस्तोमा चाहिँ नि मुरारी सरले चाहिँ कन्ट्रोल गर्न चाहिँ नि अलिक कम भयो कि जस्तो लाग्यो मलाई एउटा। त्यो चाहिँ सरहरूले अलिकति कन्ट्रोल गर्नुपर्ने, धेरै लगानीकर्ताहरू फसेकै त्यही कारणले छ। जबकि बुक भ्यालु 50 रुपियाँ छ, 2 दिनमा चाहिँ नि एकदम उल्का बाहिर आउँछ, ओहो केही न हुन लाग्यो भनेर गऱ्यो, 3 दिनपछि त्यसलाई चाहिँ नि डम्पिङ गरिदिन्छ। साधारण लगानीकर्ता डुबेको कारण एउटा यो छ। अनि दोस्रो पनि मुरारी सरलाई नै छ, डिम्याट खाता दुईवटाभन्दा बढी खोल्न पाइँदैन भनेर भन्नुभएको छ। ब्याङ्कहरू अब यतिका छन्, प्रत्येक ब्याङ्कमा चाहिँ नि खाता खोल्न मिल्ने, अब ब्रोकरमा चाहिँ नि डिम्याट खाता दुई तिनवटा खोलेर चाहिँ नि अनलाइन कारोबार गर्न मिल्ने कि नमिल्ने, सरहरूको यो चाहिँ संशोधन हुन्छ कि हुँदैन? यति मेरो कुरो हो। मेरो नाम शिव पौडेल हो। धन्यवाद।
अर्को क्वेसन पनि कसैको छ भने राख्न सक्नुहुनेछ। म एकैचोटि।
मेरो नाम हरिओम प्रसाद शाह हो। मेरो सबमा हार्दिक अभिनन्दन। मेरो प्रश्न अम्बिका सरसँग छ कि हाम्रो यो सेयर मार्केटमा त्यो म्यानेजमेन्ट टिमको के कसो असर गर्छ र त्यसको एनालाइसिस हामी कसरी गर्छौँ, एउटा त्यो प्रश्न भयो। अर्को चाहिँ हाम्रो सेयर मार्केटलाई ग्लोबल न्युजले के एफेक्ट पार्छ कि पार्दैन र भर्खरै अमेरिकाले लगाएको ट्यारिफले गर्दा कस्तो असर पार्छ त्यसको बारेमा नि भनिदिनु पर्यो। हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ अभिषेक थापा। मैले चाहिँ एउटा सेयर मार्केटको एक्सपिरियन्स सेयर गर्न खोज्दै थिएँ। मैले चाहिँ राइट सेयर्समा चाहिँ राइट सेयर्स किनेर मैले घाटामा पनि क्यापिटल गेन तिर्नु परेको भएर मैले एउटा इन्सिडेन्ट भन्दैछु है। त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले 290 अराउन्डमा एउटा सेयर्स किनेको थिएँ। त्यो बुक क्लोजभन्दा अगाडि चाहिँ 275 अराउन्डमा घट्यो है। त्यसपछि त्यो बुक क्लोज पछि घटेर पुग्यो 215। मैले 215 वरिपरिमा चाहिँ त्यो सेयर बेचेँ। बेचेपछि चाहिँ भोलिपल्ट अब बुक क्लोज भएपछि बेचेँ। अनि बेचेपछि पछि राइट सेयर्स भरेँ मैले है। मैले इन्भेस्टमेन्ट गरेँ अलमोस्ट 25,000 जति, थोरै लगानी गरेर इन्भेस्टमेन्ट गरेको थिएँ मैले। त्यसपछि त्यो खातामा आउँदा आउँदै मेरो 3-4 महिना समय लाग्यो है। त्यतिसम्म मैले होल्ड गरेँ। अगाडि त घाटा भइसकेको थियो मलाई। त्यसपछि दोस्रोचोटि मैले बेचेपछि WACC गर्दाखेरि मलाई के देखायो भन्दाखेरि 100 रुपियाँ मात्रै देखायो क्या। किनकि अब अगाडि मैले किन्दाखेरि 500 अराउन्डमा किनेको थिएँ, घटेपछि कति आयो 200 समथिङमा आएको थियो। तर WACC हेर्दाखेरि 100 रुपियाँ आयो। अब WACC 100 आयो भनेपछि त मैले क्यापिटल गेन तिर्नु पर्यो भन्ने जस्तो त्यो चिन्ता लाग्यो क्या मलाई। मैले नेप्सेमा अनि अरू एक दुई ठाउँमा फोन गरेर पनि सोधेँ, मैले त राइट खानको लागि किने हो त्यो सेयर, अब त्यो 100 त नदेखाउनु पर्ने जस्तो लाग्यो। पछि चाहिँ अब उताबाट के भन्नुभयो भन्दाखेरि यो रुल नै हो, यस्तै हुन्छ भनेर। अब 500मा किनेको कुरा घटेर आयो, बुक क्लोज भयो, त्यो त अब घाटा भयो अलिकति, त्यो त मैले बिहोरेँ। तर राइट सेयर्सको लागि किनेको सेयर 100मा किनेको त अब बुक क्लोज भएपछि जति एडजस्ट भएको हो त्यसैमा आउनुपर्ने हो नि त। 100मा आयो भनेपछि त मैले घाटामा गेन ट्याक्स तिर्नु पर्यो नि त। त्यति नै हो।
मेरो नाम सन्तोष बयलकोटी, धादिङबाट आएको। यो सेयर बजारमा चाहिँ अब एउटाले नकमाइकन अर्कोले गुमाउने कुरा हुँदैन, अथवा एउटाले नाफामा हुन्छ अर्को घाटामा हुन्छ, यो स्वाभाविक भयो होइन। तर यो मिडियाबाजी छ नि, जस्तो कुनै स्टकको एउटा न्युज आउने बित्तिकै भोलिपल्ट वात्तै बढ्ने, फेरि अर्को दिनबाट फेरि घट्ने, अब यो चाहिँ किन हुन्छ होइन। त्यसपछि जब कि अब यो मार्केट बढिरहेको समयमा चाहिँ धेरैजना विज्ञ लगानीकर्ताहरूबाट फेसबुकमा अथवा धेरै सामाजिक सञ्जालबाट लाइभ आउनुहुन्छ होइन। अब मार्केट घट्दाखेरि चाहिँ फेरि उहाँहरू गायब हुनुहुन्छ। अब यसबाट चाहिँ हामी जस्ता भर्खर सिक्दै गरेको लगानीकर्ताले के अपेक्षा गर्ने भन्ने सम्बन्धमा चाहिँ मेरो प्रश्न।
म बलराम सापकोटा सिन्धुपाल्चोकबाट। यो सरहरूलाई मेरो एउटा प्रश्न छ। पहिलादेखि सरहरूले पढाइरहनु भएको यो हामीलाई फन्डामेन्टल अहिले चाहिँ यो फन्डामेन्टलले किन काम गरिरहेको छैन, यो सबैको प्रश्न होला जस्तो लाग्छ। मैले पनि यही प्रश्न राखेँ। धन्यवाद।
नमस्कार, म कमल हरियाल। हाम्रो हुवाईसँग आबद्ध भएको यो टिमसले कहिलेकाहीँ हामीलाई तमासा देखाउँछ। यो तमासा हामीले कहिलेसम्म हेर्ने? जुन दिन चाहिँ सेयर बजारमा भोल्युम हाई भएको छ त्यस दिन हामीले सेयर स्टक खरिद गर्नु बस्यो भनेदेखि 15 मिनटसम्म एक्टिभ हुँदैन, घुमेको घुमे घुमेको घुमे घुमेको घुमे घुमेको घुमे, प्रधानमन्त्रीको कुर्सी घुमे झैँ घुम्छ। यसको रमिता हामी कहिलेसम्म हेर्छौँ है? प्लस हाम्रो यो बजारमा आउँछ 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 भनेको धेरै भयो। कमोडिटी मार्केट र यो रियल सेक्टर कहिलेदेखि हामी रियल सेक्टर र कमोडिटी मार्केटमा इन्भल्भ हुन सक्छौँ? अनि अब यो ब्याङ्किङ सेक्टर पनि सानो कुराहरू म जोडिहालौँ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले एनपिएल धेरै लुकाएको भन्ने सुनिन्छ। यो एनपिएल लुकाएको हो कि होइन कि हो भन्ने कुराहरू चाहिँ गत सालको डिभिडेन्ड र त क्यासबाट पनि थाहा पाइयो है। धेरै ब्याङ्कले दिन पनि सकेनन्, दिएकाले पनि कन्जुस्याइँ गरेर दिएको देखियो। यदि दिए कन्जुस्याइँ गरेर दिएका ब्याङ्कदेखि र नदिएका ब्याङ्कहरूले के एनपिएल लुकाएकै हुन् भनेदेखि स्पष्ट पारिदिनु पर्यो। कतै कर्णाली ब्याङ्क जस्तै त हुने होइनन् हाम्रा ब्याङ्कहरू। धन्यवाद।
नमस्कार, म तुलसी प्रसाद अधिकारी पेप्सी कोलाबाट। म नेप्से प्रतिनिधिजीलाई मुरारी सरलाई एउटा सानो क्वेसन सोध्न चाहन्छु। जुन यो हाम्रो लास्टको 15 मिनटको कारोबारमा हामीले एभरेज वेटेड एभरेज चाहिँ प्राइस क्लोजिङमा हाल्छौँ होइन, लगभग हामीले चाहिँ 7 गतेबाट लागू भयो, आजसम्म निकै दिन कारोबार पनि गऱ्यौँ, तर हरेक कारोबार दिनमा त्यसले हामीलाई फाइदाभन्दा बेफाइदा जस्तै लागिरहेछ। हरेक दिन चाहिँ नि कहिले 2 अङ्क कहिले 3 अङ्क बढेको नेप्से पनि पछि क्लोजिङ हुँदाखेरि लगभग 3-4 अङ्क 5 अङ्कसम्म हामीले घटेको देखेका थियौँ। त्यो पनि हेर्नलाई हामीले आधी घन्टा कुर्नुपर्छ, तुरुन्तै किन हेर्न सकिँदैन। र यो चाहिँ किन गरियो, यसले हामी लगानीकर्तालाई खासै फाइदा गरे जस्तो मलाई मेरो पर्सनल्ली कुरा गर्नु छ भने मलाई पर्सनली त्यो लाग्दैन। कि त हामीले दिनभरिको बिहान 11 बजे खोलेदेखिको 3 बजीसम्मको प्राइसलाई त्यसलाई एभरेज प्राइस मानेर क्लोजिङ गर्न सक्नु पऱ्यो, 15 मिनट नै किन भन्ने मेरो एउटा प्रश्न। अर्को एउटा सानो क्वेसन के भने जस्तो हामी चाहिँ नि फ्लोर सिटमा मार्केट डेप्थमा हेर्दाखेरि buy and order buy and sell order हुन्छ। कुनै कम्पनीको किता चाहिँ 10 लाख किताबभन्दा फ्लोटेड किता 10 लाख किताबभन्दा छैन, त्यहाँ कहिले चाहिँ बाईमा 20 लाख किता बाई बसेको हुन्छ, सेलमा 15 लाख किता बसेको हुन्छ, त्यसलाई किन हामीले मोनिटरिङ गर्न सकिन्न? अर्को कुरा चाहिँ नि हामी लगानीकर्ताले चाहिँ नि जुन ब्रोकरसँग हामी किनबेच गर्छौँ उसले मिडिएटरको काम गर्छ, हामीलाई 25% उसलाई हामीले त्यहाँ डिपोजिट गरेपछि हामीले 100%सम्म सेयर किन्न पाउने हुन्छ होइन। जब लाख लाख किताब 20 लाख 10 लाख किताब त्यहाँ अर्डर बस्दाखेरि कुनै ब्रोकरलाई त्यो लगानीकर्ताले त्यहाँ पैसा एटलिस्ट 25% पैसा बुझाएको छ कि छैन, त्यसको मोनिटर चाहिँ हुने गरेको छ कि छैन?
सबैलाई नमस्कार। मेरो प्रश्न चाहिँ के छ भने अब जस्तै मैले ट्रेडिङ गरेँ होइन, मैले 10 लाख रुपियाँ कमाएँ होला फर्स्ट इक्जाम्पल, 10 लाख रुपियाँ मेरो प्रफिट देख्यो, तर 10 लाख रुपियाँ मैले फेरि लसमा पनि बेचेको छु। मेरो हिसाब गर्ने हो भने प्रफिट जिरो छ, तर मैले 10 लाखको प्रफिट ट्याक्स तिर्ने अनि विभिन्न ट्याक्सहरू तिरेको छु होइन, त्यो चाहिँ अलि भएन भन्न खोजेको। मैले पैसा त कमाएको छैन, मैले त्यहाँ के अरे प्रफिट गेन ट्याक्स पनि तिरेको छु, ब्रोकरलाई कमिसन पनि तिरेको छु। यो चाहिँ अलि मिलेन, यसलाई कसरी मिलाउने होला भन्ने कुरो।
म अच्युत देवकोटा। एउटा सानो क्वेसन के गर्छु भन्दाखेरि यो म्याचिङ गर्दाखेरि चाहिँ कसरी गरिन्छ एक नम्बर होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूको कहिले के कस्तो भने हिजो एनआरएनको हेरेको कारोबार भइरहेछ, अस्ति 1721मा एभरेज प्राइस छ, क्लोजिङ प्राइस पनि 1721 छ होइन। तर हिजो चाहिँ फेरि के हो भन्दाखेरि कारोबार पछि आइकन 1721, 22, 25को बिचमा भइरहेछ, तर एभरेज प्राइस 1680 छ, कारोबारको सङ्ख्या पनि धेरै छ। मैले पछि हेर्दाखेरि फ्लोर सिटमा हेर्दाखेरि 30,000 किता 1680मा लिएर एभरेज प्राइस 1680मा ल्याएर राखेछ है। त्यस्तो प्रकारले भन्न खोजेँ के भन्दा मैले भन्न खोजेँ के भन्दाखेरि एभरेज प्राइस उनीहरूले त्यो म्याचिङ गरेर एकदम झार्ने, अनि जब कि अघिल्लो दिन पनि एभरेज प्राइस 1721 छ, भोलिपल्ट त्यसपछि त्यो 30,000 र अझै 15,000 45,000 50,000 कति किनेको छ, अनि 1680को एभरेजमा छ, तर कारोबार 1725को बिचमा मात्रै भइरहेछ। त्यो त्यत्रो डिफ्रेन्स त्यसरी त्यो 1680 आउन्जेलसम्म त्यत्रो किता 30,000 किता बेच्दाखेरि अर्को पार्टीले अर्कोले उठाउन सक्छ, त्यो उठाउँछ कि उठाउँदैन, कसरी त्यो एभरेज प्राइस र के अरे यो हाम्रो के अरे जुन अहिले एलटी कारोबार भइरहेछ त्यो त्यसको बिचमा कसरी लिङ्क कस्तो हुन्छ, त्यो कुरा मलाई अलिकति बडो त्यसले अप्ठ्यारो पार्छ। अनि अर्को कुरा सर, त्यो अहिले उहाँले उठाउनु भयो त्यो अघि त्यो राइट जुन गरेर जुन प्राइस घटेर आयो भन्ने छ नि, त्यसमा वास्तवमा क्यापिटल गेन एकदमै हेर्दाखेरि 100 रुपियाँकोमा राइट किनेकोले 100 रुपियाँको जति तिर्नुपर्ने हुन्छ त्यो एकदमै एकदमै के अरे जस्टिफाई त्यो जस्तो भएन, त्यो चाहिँ त्यो।
खास मुरारी सरतर्फै केन्द्रित हुन चाहन्छु, अलिक बढी नेप्सेसँग सम्बन्धित क्वेसनहरू जस्तो लाग्यो। सरसर्ती तपाईँले टिप्नु पनि भएको छ, सरसर्ती अलिकति अपडेट गराइदिनु।
प्रश्न चाहिँ धेरै नै आएछ, म छोटो उत्तर दिने प्रयास गर्छु। बुक एउटा प्रश्न थियो, बुक भ्यालुभन्दा कम भएको कम्पनीको मूल्य बढिरहेको छ, तपाईँहरूले किन चेक गर्नुहुन्न भनेर भन्नुभएको छ। त्यो गर्न मिल्दैन। किन भन्दाखेरि चाहिँ अब बुक भ्यालु र बजारमा मूल्य मार्केट प्राइसको बिचमा चाहिँ तादात्म्य नभएको सेयरहरूलाई तपाईँलाई किन्न इच्छा छैन भने तपाईँहरूले नै अभोइड गर्ने हो। यसको बुक भ्यालु कम भयो, यसको चाहिँ अब कारोबार रोक्नुपर्छ भन्ने चाहिँ तर्कसङ्गत हिसाबले, नियमसङ्गत हिसाबले, कुनै पनि हिसाबले, संस्थापकीय दायित्वको हिसाबले, कुनै पनि हिसाबले चाहिँ नेप्से अथवा कुनै पनि निकायले गर्न मिल्दैन है। त्यसकारण चाहिँ बुक भ्यालु कम भएको कम्पनी यो नराम्रो हो भन्ने तपाईँलाई लाग्छ भने त्यस्तो कम्पनीको सेयर नकिन्ने भन्ने हो, लाग्छ भने है। बुक भ्यालु नराम्रो भएको कम्पनीले आज नराम्रो छ भने भोलि पनि त्यसले नराम्रै गर्छ भन्ने पनि हुँदैन। अब यहाँभन्दा धेरै कुरा म बोल्न चाहन्न यस विषयमा चाहिँ। अनि उहाँले नि अर्को प्रश्न गर्नुभएको थियो, डिम्याट खाता दुईवटा भन्ने कुरा। धितोपत्र बोर्डले चाहिँ दुईवटाभन्दा बढी चाहिँ डिम्याट खाता नखोल्नु भन्ने निर्देशन जारी गरेको हो। र हामीले पनि के भनेको थियौँ भन्दा यो चाहिँ अलिकति व्यावहारिक भएन, यसमा चाहिँ रिभ्यू गर्नुपर्छ। बैङ्क खाता चाहिँ खोल्न मिल्छ भने डिम्याट खाता पनि बैङ्क खातामा लगेर पैसा राख्ने हो, डिम्याट खातामा लगेर सेयर राख्ने हो, खोल्न दिए हुन्छ भन्ने कुरा हाम्रो थियो। त्यो सुनवाई भएको छैन। धितोपत्र बोर्डले निर्देशन जारी गरेको यो विषयमा चाहिँ मेरो चाहिँ व्यक्तिगत विचार भन्नुहुन्छ भने डिम्याट खाता दुईभन्दा बढीवटा खोल्न दिए हुन्छ भन्ने हो, मेरो व्यक्तिगत धारणा मात्रै हो त्यो। अनि अर्को एकजना साथीले अमेरिकन ट्यारिफले हाम्रो मार्केटलाई के असर गर्छ भन्छ। यो प्रश्नको चाहिँ जवाब चाहिँ म परशुराम सरलाई छोड्छु। अनि एकजना साथीले त्यो 500मा सेयर किनेको नोक्सानमा गयो, राइट सेयर भरे नोक्सानीमा गएँ, अनि त्यसपछि चाहिँ मलाई क्यापिटल गेन ट्याक्स तिर्न लगाइयो भनेर भन्ने छ। त्यो विषयमा के हो भन्दाखेरि चाहिँ त्यो तपाईँले जुन इडिआइएस गर्नुहुन्छ त्यति बेला चाहिँ मेरो परल मूल्य यति हो भनेर भन्न चाहिँ तपाईँले भन्न पाउनुहुन्छ, पाइँदैन र? पाइन्छ नि हो। त्यो विषयको तपाईँलाई जानकारी भएन र चाहिँ तपाईँले अथवा तपाईँलाई कसले गलत सल्लाह दियो, नत्र भने घाटा हुने गरेर घाटा भएको अवस्थामा चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। त्यो सिडिएससीको सिस्टम, त्यो मेरो सेयर होइन, मेरो सेयरमा त्यही किसिमको प्रोभिजन छ, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। तर त्यो गरेपछि त्यसको चाहिँ प्रुफ हुनुपर्छ तपाईँसँग। तपाईँले त्यहाँ त्यो चलाउनु भयो भने मेरो परल मूल्य यति हो भनेर चलाउनु भयो भने त्यो परल मूल्यलाई पुष्टि गर्ने चाहिँ कागजात त तपाईँले किनेको अथवा राइट सेयर भरेको अथवा अक्सनमा किनेको के हो, कताबाट चाहिँ, अथवा तपाईँको चाहिँ जस्तो तपाईँले चाहिँ घरायसी नामसारी गरेर लिएर आउनुभयो भने त्यसमा फेरि 100 रुपियाँमै लाग्छ, फेरि त्यो नियममा छ। त्यसकारण चाहिँ यो कुराहरू चाहिँ कतिपय अवस्थामा चाहिँ नजान्दाखेरि पनि हामी नोक्सानमा पर्छौँ अथवा क्यापिटल गेन ट्याक्स तिर्छौँ हामीले, बुझी चाहिँ रहनुपर्छ। तर चाहिँ त्यसरी चाहिँ तपाईँलाई नोक्सानी भइरहेकै अवस्थामा पनि चाहिँ जबरजस्ती तपाईँलाई चाहिँ कानुनले चाहिँ ट्याक्स तिराउँदैन। अनि अर्को एकजनाले भन्नुभएको थियो यो सेयर बजार भनेको कमाउने गमाउने, एउटाले कमाइ अर्कोको गुमाउने हो भन्ने हुन्छ। ठ्याक्कै त्यसरी सपाट रूपमा पनि बुझ्नु हुँदैन। यो भनेको सेयर मार्केटको ट्रान्ज्याक्सन भनेको सेकेन्डरी मार्केटको, खास गरी चाहिँ हामी जुन इक्विटीको सेयरको के कमन सेयरको ट्रान्ज्याक्सन गर्छौँ नि, त्यो भनेको जिरो सम गेम होइन। तपाईँले गुमाएर मैले कमाउने भन्ने हुँदैन त्यसमा।
त्यति मात्रामा सीमित हुँदैन, त्योभन्दा अलिक फराकिलो हुन्छ। अब यसलाई बुझाउनलाई मैले अब पर्याप्त समय लिनुपर्ने हुन्छ, त्यो समय चाहिँ मलाई अहिले उपलब्ध भएन। जस्तो भनौँ न, तपाईँले एउटा राइट सेयर किन्नुभएछ भने, उचित मूल्यमा कुनै कम्पनीको सेयर किन्नुभएछ भने त्यो कम्पनीबाट चाहिँ त डिभिडेन्ड पनि पाउनुहुन्छ नि, बोनस सेयर पाउनुहुन्छ होइन, क्यास पाउनुहुन्छ। भनेपछि तपाईँ हाम्रो बिचभन्दा अथवा बजारभन्दा बाहिरबाट कम्पनीले चाहिँ कमाएर पनि तपाईँले त्यहाँ दिइरहेको हुन्छ। जिरो सम के कमाउने र गुमाउने भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्यासिनोमा हुनसक्छ होइन। क्यासिनोमा त अझै त नेगेटिभ सम गेम हुन्छ, किनभने क्यासिनोले भिस्टिङ पनि उठाउँछ, हुन त स्टक मार्केटमा पनि उठाइन्छ, कमिसनहरू आदि इत्यादिहरू उठाइन्छ होइन। तर चाहिँ यो विषयमा तपाईँ वास्तवमै रुचि छ र तपाईँ जान्न चाहनुहुन्छ भने अहिले हामी साइडमा छलफल गरौँला होइन। तर चाहिँ एउटा चाहिँ दिमागमा के राख्नुहोस् भन्दाखेरि चाहिँ स्टक मार्केटको ट्रेडिङ भनेको चाहिँ जिरो सम गेम होइन है। अनि अर्को छ सामाजिक सञ्जालकै विज्ञहरूलाई तपाईँहरू तिनीहरू त एउटा बोल्छन् अनि त्यहाँबाट चाहिने बेलामा चाहिँ गायब हुन्छन्, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्न भन्ने छ। अब फ्रेङ्कली भन्दा सक्दैनौँ, हाम्रो नियमन दायराभन्दा बाहिर हुन्छन् विज्ञहरूलाई। तर एउटा यसको चाहिँ एउटा सोल्युसन चाहिँ मैले लामो समयदेखि यसको पक्षमा पैरवी गर्दै आइरहेको छु र अहिले भर्खर छलफल चलिरहेको छ, एउटा ड्राफ्ट चाहिँ बनिरहेको छ धितोपत्र बोर्डमा कि विज्ञहरूको एउटा सूची बनाइदिउँ, रोस्टर बनाइदिउँ एउटा, ताकि आम जनताले थाहा पाउन् को विज्ञ हो को विज्ञ होइन, कसको कुरा सुन्ने कसको कुरा नसुन्ने होइन। अनि त्यसपछि लगानीकर्ताले अथवा इन्भेस्टरले आफ्नै रिस्कमा चाहिँ त्यो व्यवहार गर्छन्। छ यस्तो प्रावधानहरू छ, दर्तावाल चाहिँ विज्ञहरू बनाउने चलन छ, भारतमा पनि छ, अरू विकसित मुलुकहरूमा पनि छ। त्यसको समाधान चाहिँ त्यो हुनसक्छ। अनि फन्डामेन्टलले किन काम गर्दैन भनेर भन्नुभएको थियो एकजनाले। हो, फन्डामेन्टलले को पछि लाग्दा कहिलेकाहीँ हेरेको हेरै भइन्छ होइन। त्यसै कारण चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँले फन्डामेन्टल एनालाइसिस अथवा टेक्निकल एनालाइसिस गर्नुहुन्छ अथवा साइको एनालाइसिस गर्नुहुन्छ, यी सबैलाई चाहिँ को आधारभूत ज्ञान लिनुभयो भने राम्रो हुन्छ। एउटा अर्कोको चाहिँ प्रतिस्थापक होइनन् फन्डामेन्टल एनालाइसिस अथवा टेक्निकल एनालाइसिस, यिनीहरू परिपूरक हुन्, एउटाले अर्कोलाई सपोर्ट गर्छन्। कुनै बेला फन्डामेन्टल एनालाइसिस काम लाग्छ, कुनै बेला टेक्निकल एनालाइसिस काम लाग्छ। बजारको हरेक सिचुएसनमा चाहिँ एउटै टेक्निकले काम गर्छ भन्ने हुँदैन। अहिले हाम्रो सरले कुराहरू गर्नुभयो, मिहिन रूपले तपाईँले सुन्नुहुन्छ भने उहाँहरूले फरक फरक कुरा गरिरहनु भएको छ। अम्बिका सरले अहिले अम्बिका सरले जवाब दिनुहुन्छ, एकजना भाइले राम्रो कुरा गर्नुभएको छ, म तपाईँ जस्तो कसरी बन्ने भन्ने कुरा, त्यसमा उहाँले डिटेलमा भन्नु होला। उहाँको कुरा ठ्याक्कै 100% तपाईँलाई फिट नहुन सक्छ, अथवा बराल सरको कुरा पनि तपाईँलाई ठ्याक्कै 100% फिट नहुन सक्छ, तर सबैको कुरा सबैबाट अलिक अलिकति लिन सकिन्छ। आफ्नो रणनीति आफ्नो सूत्र आफै बनाउने हो होइन। यस्ता चाहिँ बसाइहरूले चाहिँ हामीलाई त्यस्ता सिकाइहरू चाहिँ दिन्छन् र यही सिकाइबाट फेरि म चाहिँ पुरै बुद्धत्व प्राप्त गरेँ, अब मैले चाहिँ लगानी सम्बन्धी जान्नुपर्ने बाँकी कुरा केही छैन भन्ने चाहिँ पनि रहने नरहने भन्ने चाहिँ होइन होइन। त्यसकारण चाहिँ फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ एकजना चाहिँ नोबल प्राइज विनर चाहिँ इकोनोमिस्ट रबर्ट सिलर, जसले चाहिँ 2008 को चाहिँ 2008 को क्राइसिसको प्रेडिक्ट पनि गर्ने सीमित मुठीभर चाहिँ इकोनोमिस्टमध्ये उहाँ पनि एउटा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो फन्डामेन्टल एनालाइसिसलाई रोज्ने कि टेक्निकल एनालाइसिसलाई रोज्ने भन्ने कुरो चाहिँ तपाईँले आफ्नो प्रतिरक्षाको लागि चाहिँ जुडो कराँदै सिक्ने कि बक्सिङ सिक्ने भने जस्तो हो। त्यो दुइटै चिज चाहिन्छ, अथवा दुइटै चिज तपाईँले एउटामा पारङ्गत हुनुभयो भने अर्को चिजलाई अभोइड पनि गर्न सक्नुहुन्छ। एउटा राम्रो अर्को नराम्रो भन्ने चिज होइन भने उहाँले यति मिठो शब्दमा यति सरल शब्दमा भन्नुभएको छ। भनेपछि फन्डामेन्टल एनालाइसिसको बारेमा पनि मैले चाहिँ यति मात्रै भने अहिले यसले किन कहिले काम गर्दैन अथवा किन काम गर्छ भन्ने विषयमा हामीले चाहिँ अलि डिटेलमा जानुपर्छ। अनि अर्को चाहिँ टिएमएसले प्रपरली काम गर्दैन, यसको नाटक के हो भनेर भन्नुभयो, नमिठो शब्दमा भन्नुभयो तपाईँले।
म के भन्छु भन्दाखेरि चाहिँ टिएमएसले काम गरेको छ दाबी गर्छु। 2075 सालमा चाहिँ हामीले लन्च गरेको टिएमएस आज 2081 साल भयो, 6 वर्ष भयो र त्यसमा 2-4 दिनमा दुई दिनमा मैले प्रपरली सम्झिँदाखेरि र केही समय काम नगरेको हो, त्यो 2 दिन र केही समय काम नगरेकोलाई तपाईँले पटक पटक काम गर्छ, कटक कटक काम गरेन भने भनिरहनु भयो भने सबैमा यही मेसेज जान्छ र तपाईँले चाहिँ त्यो वास्तवमा समस्या के थियो र त्यसको समाधान कसरी खोज्ने भन्नेतिर तपाईँ जानुहुन्न, हावा हावातिर लागिन्छ। अघि चाहिँ परशुराम सरले भन्नुभयो नि, यति धेरै नेगेटिभिटी आयो, यति धेरै नेगेटिभिटी आयो, कहिलेकाहीँ त म त पुरै मिडिया नै डाउन गरेर बस्छु, क्लोज गरेर बस्छु भने जस्तो। टिएमएसमा जति चाहिँ हावा चलाएको, जति चाहिँ टिएमएसलाई बदनाम गरिएको छ त्यति चाहिँ खराब होइन। एउटा टिएमएसमा चाहिँ जस्तो ब्रोकरको इन्डमा समस्या हुनसक्छ, नेप्सेको इन्डमा समस्या हुनसक्छ अथवा क्लाइन्टको आफ्नै इन्डमा पनि समस्या हुनसक्छ। हो, यसको जोडले चाहिँ तपाईँलाई अलिक समस्याहरू धेरै भएको हो कि भनेको जस्तो लाग्न सक्छ। र अहिले टिएमएस ब्रोकरहरूले आफैले पनि आफ्नै टिएमएस पनि बनाएर चाहिँ चलाउँदै हुनुहुन्छ। दुईटाले तिनटाले प्रयोगमा ल्याइसक्नुभयो, अरू 30वटाले पनि आफ्नै आफ्नै टिएमएस प्रयोगमा ल्याउने तयारीमा हुनुहुन्छ र टिएमएसबाट अबको दिनमा नेप्सेले धेरै गाली खानु पर्दैन होला भन्ने चाहिँ मलाई लाग्छ। अनि एभरेज वेटेड क्लोजिङ प्राइस 15 मिनटको जुन कुरा गर्नुभएको थियो, यो नेप्सेले फेरि एकदम नयाँ कुरा लिएर आएको होइन, यो विकसित अथवा परिपक्व म्याच्योर मार्केटमा सबैतिर चलेको चिज हो। यसको चाहिँ के हो भन्दाखेरि कुनै एउटा सिङ्गल ट्रान्ज्याक्सनबाट स्थापित भएको मूल्यलाई मान्यता दिने कि अलि धेरै ट्रान्ज्याक्सनहरूबाट चाहिँ स्थापित भएको मूल्यलाई चाहिँ मान्यता दिने भन्ने चाहिँ डिबेट हो। यो संसारभरि नै चलिरहेको डिबेट हो। जस्तो जब हामीले चाहिँ यो एभरेज वेटेड क्लोजिङ प्राइस हामीले प्रयोगमा गरिरहेको थिएनौँ, लगानीकर्ताहरूको एक किसिमको गुनासो थियो कि बजार चल्छ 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 अनि लास्टमा लगेर टुच्च एउटा ट्रान्ज्याक्सन गरेर माथि पुर्याइदिन्छन् या म्यानिपुलेसन भयो भन्यो। हो यसको चाहिँ त्यसको त्यो म्यानिपुलेसनको समाधान चाहिँ एउटा यो। अब तर यो नै मात्र एउटा विधि होइन, कसैले चाहिँ तपाईँको चाहिँ पछिल्लो 100वटा ट्रान्ज्याक्सन लिने अथवा 1000वटा ट्रान्ज्याक्सन लिने अथवा पछिल्लो 15 मिनटको ट्रान्ज्याक्सन लिने अथवा चाहिँ त्यसको सिम्पल एभरेज लिने अथवा वेटेज एभरेज लिने, यी यावत विधिहरू छन्। त्यसमध्येमा चाहिँ एउटा विधि चाहिँ हामीले छलफल गरेर छानेको विधि हो। त्यो भनेको 2:45देखि 3 बजेसम्म भएको कारोबारको वेटेड एभरेज प्राइस लिने भन्ने कुरा हो। यो चाहिँ हाम्रो सन्दर्भमा उचित होला भनेर लिएको हो। हाम्रो टेक्निकल कमिटीले, हाम्रो बोर्ड, नेप्सेको बोर्डले, धितोपत्र बोर्डले बाट सबैतिर छलफल भएर आएको हो। मलाई लाग्छ यसले हानि गरेको छैन। कसै कसैलाई लाग्न सक्छ, अघि उहाँले भन्नुभयो मलाई त घाटै घाटा भयो जस्तो लाग्यो भनेर भन्नुभयो तपाईँलाई, त्यस्तो चाहिँ नठान्नु होला, तपाईँलाई घाटा भएको छैन। अनि अर्को चाहिँ floor seat market depth, market डेप्थमा चाहिँ आर्टिफिसियली चाहिँ डिमान्ड र सप्लाई देखाउने जुन छ भनेर भन्नुभयो, यसले चाहिँ डेलिबरेटली गरिरहेको छ, नेप्सेले चाहिँ यसलाई चेक गरेको छैन भनेर भन्नुभयो। होइन, हामीले चेक गरेका छौँ। त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ नियमसङ्गत रूपमै राख्न पनि पाइन्छ। तपाईँले चाहिँ पैसा छ भने चाहिँ तपाईँले चाहिँ टन्न बाई अर्डर राख्न सक्नुहुन्छ, तपाईँसँग सेयर छ भने टन्न सेल अर्डर राख्न सक्नुहुन्छ। र तपाईँले भने जस्तो फेरि हामीले धेरै के मिस गर्छौँ भन्दाखेरि त्यहाँ अर्डर कतिवटा छ भन्ने कुरा नहेरेर खालि त्यो क्वान्टिटीलाई मात्रै हेर्छौँ। अनि यो कम्पनीको त यति धेरै सेयरै छैन, कसरी जस्तो 5 लाख किता सेयर भएको कम्पनीको छ 10 लाख किता चाहिँ बाई अर्डर राखेको छ कसरी भने त्यो नम्बर अफ अर्डर पनि हेर्नुपर्छ तपाईँले। र किन्छु भने त पाइयो नि त, होइन? हो, त्यस कारण चाहिँ कतिपय चाहिँ अर्डर, कतिपय होइन धेरै जसो अर्डरहरू नियमसङ्गतै हुन्छन्, तपाईँलाई अस्वाभाविक लागेको हुनसक्छ। र केही केही अर्डरहरू त्यस्ता हुन्छन् जो चाहिँ नियमभन्दा बाहिर हुन्छन्, त्यो मोनिटरिङको क्रममा चाहिँ हामीले थाहा पाउँछौँ र हामीले सम्बन्धित ब्रोकरलाई, सम्बन्धित क्लाइन्टलाई तिम्रो यो अर्डरको चाहिँ ब्याकअप छैन भने चाहिँ यो हटाउ यो अर्डर भन्छौँ र त्यसरी हटाएको पनि केसहरू छ।
नोक्सानमा पनि कर तिर्ने भन्ने कुरो अघि पनि मैले अर्को एकजनाले पनि सोध्नुभएको थियो, यसको एन्सर मैले अघि नै गरिसकेको भएर गरिनँ। म्याच कसरी हुन्छ, एभरेज प्राइस कसरी काउन्ट हुन्छ, यो पनि मैले भने, त्यसकारण यसको दोहोऱ्याएर चाहिँ जवाब दिनुपर्छ। यति नै रहेछ मेरो भागमा परेको। हस्, धन्यवाद।
धेरै क्वेसनको एन्सर सरले दिनुभयो, त्यसो त मेरो भागमा धेरै छैन, म जस्तै कसै हुने भन्ने मात्रै छ। म 53 वर्ष भएँ, तपाईँ चाहिँ यसो हेर्दाखेरि 24 वर्ष जस्तो लाग्छ। त्यति पख्नुहोस्, डेफिनेटली तपाईँसँग जुन ऊर्जा छ, जुन किसिमको नलेज छ, जुन किसिमको सिकाउँ र गरौँ भन्ने छ, भित्रैबाट आत्मविश्वास छ, त्यसले मलाई लाग्छ मभन्दा धेरै माथि तपाईँलाई पुर्याउँछ। नोवरी, एकदमै पुर्याउँछ। किन भन्दाखेरि तपाईँको उमेरमा मैले न यो फोरम पाएको थिएँ, न यो किसिमको विज्ञता मसँग थियो, न त्यो किसिमको कुनै मटेरियल्सहरू पनि थियो। अहिले एक क्लिकमा सबै कुरो पाउनुहुन्छ। तपाईँले यो धैर्यतालाई कायम राखिराख्नुहोला। अब त्यसको पनि म केही कुराहरू अब यही विषयमा तपाईँहरूलाई लागेको सबैलाई भएको कुरो मेरो आफ्नो सफल मलाई देखिराख्नु भएको छ यहाँनिर होइन, तपाईँले देख्नुभयो, उहाँले पनि सफलले भनेर बोलाउनु भयो। कहिलेकाहीँ मलाई नि कति कस्तो लाग्छ भन्दाखेरि साँच्चैकै म त असफल रहेछु कि, मेरो त भाग्य नै यस्तो रहेछ कि, किन मैले गरेर हुँदै हुन्न भनेर धेरै पटक म पनि झोक्राएको छु। मान्छेले असफलताका कुराहरू गर्न पनि हुँदैन, त्यसले डिमोटिभेटेड गर्छ मान्छेलाई, र सफलताका कुराहरू नै गर्नुपर्छ भन्नुपर्छ होइन, त्यो चाहिँ हो, त्यो भइरहन्छ। त्यो हुनु भनेको नि के हो भन्दाखेरि म एउटा मार्गमा लागिरहेको छु, मेरो निरन्तरता हो कि, त्यसको गहिराई हो कि, समर्पण भाव हो कि। तपाईँ यात्रा चाहिँ सगरमाथाको गर्न चाहनुहुन्छ अनि बेस क्याम्पभन्दा धेरै तल धेरै मान्छे त थाकिसकेका हुन्छ त, तर सगरमाथा नै चढ्ने हो भन्ने तपाईँसँग आत्मविश्वास भयो भने अलि कोही छिटो चढ्छ, कोही अलि ढिलो चढ्छ, चढ्न सक्छ। आफूलाई त्यही वातावरणमा अभ्यस्त बनाएर पनि तपाईँ तराईमै बसेको मान्छे, कहिले हिमालय नदेखेको मान्छे पनि आफूलाई अभ्यस्त गराएर अलि समय लाग्ने हो, अभ्यस्त गराएर जान सक्छ। एउटा गएको छ, तपाईँ किन नसक्ने, सकिन्छ। त्यो आत्मविश्वास भित्रैबाट तपाईँमा हुनु पर्यो। त्यति गर्नुभयो भने हुन्छ। र यसरी तपाईँले यात्रा गरिरहँदाखेरि साँच्चै धेरै पटक चाहिँ वितृष्णा चाहिँ पैदा हुन्छ, तर तपाईँले तय गरेको मार्ग, तपाईँ जान चाहेको कुरा चाहिँ यदि त्यो प्रति तपाईँ विश्वस्त हुनुहुन्छ भने ढिलो हुन्छ, नप्राप्त नहुने भन्ने हुँदैन। मैले पनि मेरो आरोह अवरोह, म सामान्य परिवारबाट आएको मान्छे हो, सामान्य नै शिक्षा लिएको, मैले उत्कृष्ट होइन। तपाईँलाई अचम्मै लाग्ला, म कहिले पनि फर्स्ट पनि भइनँ, सेकेन्ड पनि भइनँ, थर्डसम्म भएको छु होइन, फर्स्ट सेकेन्ड त हुँदै भएन त। तर म निरन्तर आफ्नो मार्गमा लागेको छु। आज पनि मैले काम गर्दाखेरि कुनै पनि पेसा व्यवसाय, अहिले मैले पछिल्लो समयमा सेयर बजारभन्दा अघि सरले भन्नुभएको थियो, म पनि त्यो मार्गमा छु सर। किन भन्दा आफै कम्पनी बनाउने, राम्रो कम्पनी बनाउने, त्यसलाई उत्कृष्ट बनाउने, सबैको विश्वासयोग्य कम्पनी बनाउन सक्यो भने त्यसले बढिदिन्छ। त्यो सबैले गर्न सक्ने फेरि विषय पनि होइन, फेरि गाह्रो एकदमै कम्प्लेक्स हो, सबैले कम्पनी बनाउन सक्दैन। तर निरन्तरतामा तपाईँ जानुभयो भने, थाक्नु भएन भने तपाईँ चाहिँ पुग्न सक्नुहुन्छ। मेरो उमेरमा मभन्दा तपाईँलाई अझ माथि पुगेको देख्न चाहन्छु है, मभन्दा माथि पुग्नुहुन्छ यतिको भयो भने। अनि यहाँ अरू अरू के थियो, ब्याङ्कको सेयर किन्ने कि नकिन्ने मात्रै परशुराम सरले अघि भन्नुभएको छ, मेरै मनको कुरो भन्नुहुन्छ है जस्तो लाग्ने कि फेरि म पनि त्यस्तै हो। हामीले धेरै व्यक्तिलाई हामीलाई के लागेको छ भन्दाखेरि अहिलेको मार्केटको ट्रेन्डमा सबैलाई छिटो कमाउनु परेको छ कि 72 घन्टामा मैले किनेको सेयर कम्तीमा 10% बढिदियोस्, मैले बेचेपछि फेरि 10% घटिदियोस् भन्ने भएको छ है, 72 घन्टामा बढिदियोस् भएको छ।
त्यो कहिले काहीँ कुनै कुनै भाग्यमानीलाई त्यो प्राप्त हुन्छ। मैले त्यो त्यसको नलेजले, त्यसको एनालाइसिसले, सबै कुराले भयो भन्ने मलाई चाहिँ लाग्दैन। संयोगले त्यस्तो भएको हुन्छ कहिलेकाहीँ। अनि अर्को संयोग नपर्ने व्यक्ति चाहिँ म खतमै भएँ, मेरो त खतम भयो भन्ने हुँदै होइन कि। क्यापिटल मार्केटमा जाँदाखेरि पुँजी बजारबाट पैसा बनाउनुको लागि साँच्चीकै धैर्यता चाहिन्छ, साँच्चीकै ऋषिमन चाहिन्छ। त्यो एकदमै त्यो ऊ भएको चञ्चल मनले, चञ्चल आत्माले, चञ्चल व्यवहारले ती चञ्चल लक्ष्मीलाई समात्न सकिँदैन है। ती चञ्चल लक्ष्मीलाई समाउनको लागि तपाईँसँग अथाह धैर्यता चाहिन्छ, एकदमै ऋषिमन चाहिन्छ। हामीलाई सबैलाई के भएको छ भन्दाखेरि 2 लाख रुपियाँले 2 लाख कमाउनु परेको छ, कति दिनमा भन्दाखेरि त्यो पनि महिना दिनमै कमाउनु परेको छ, 72 घन्टामा कमाउनु, त्यो हुँदैन, त्यो हुँदै हुँदैन। तपाईँले जसरी प्राप्त गर्नुभयो त्यसरी गुमाउनुहुन्छ। त्यसो भएको हुनाले तपाईँ आँखा सबै यहाँ मलाई लाग्छ मभन्दा धेरै नलेज भएको साथीहरू पनि यो उममा हुनुहुन्छ, साँच्चीकै हुनुहुन्छ, अझ राम्रो एनालाइसिस गर्ने साथीहरू पनि हुनुहुन्छ। एउटा मैले त्यसबाट मेरो मात्रै आफ्नो अनुभव, म यहाँ कसरी आएँ, कसरी मैले एक लेभलमा कमाउन सकेँ, सामान्य व्यक्तिबाट आज धेरै कम्पनीको ओनर पनि बनेको छु, आफूले म्यानेज पनि गरेको छु नि, होइन। मेरो हिस्ट्री तपाईँले हेर्नुभयो भने धेरै लामो पनि व्यावसायिक हिस्ट्री त छैन। म त निजामती सेवामा 2065 सालसम्म त निजामती सेवामा पनि थिएँ, 65 सालपछि नै फुल फ्लेज बिजनेसम्यान भएको हो। हामी सबैलाई के भयो भन्दाखेरि त्यो पोर्टफोलियो म्यानेजमेन्ट प्लानिङ मस्ट हो है। तपाईँले यदि बजारबाट पैसा कमाउने हो भने सबै पैसा तपाईँ ट्रेडिङमा लगाउनु भयो भने केही केही हजारमा दुई चारजनाले कमाउनुहुन्छ, धेरैले चाहिँ साँच्चीकै गुमाउने नै हो। अघि सरले भनिसक्नुभयो क्यापिटल मार्केट चाहिँ एउटाले कमाउने एउटाले गुमाउने बिल्कुलै होइन, सबैले कमाउने पनि हो। मैले 200मा किनेको सेयर 300मा मैले बेच्छु, उहाँले 400मा बेच्नुहुन्छ, सरले 500मा बेच्नुहुन्छ, उहाँले 600मा बेच्नुहुन्छ, कसलाई घाटा भयो र? कसैलाई नि भएन नि। जुवामा त त्यस्तो हुँदैन नि त, क्यासिनोमा त एउटाले जित्ने एउटाले हार्ने, यहाँ हुन्छ। तर तपाईँको छनौट सही हुनु पर्यो। हामी सबै व्यक्तिले के गर्छौँ भन्दाखेरि कुल माइन्डमा बेलुका आँखा चिम्म गरेर मैले भोलि यो गर्छु भन्ने कुराले तपाईँलाई 70% सफलतामा लैजान्छ। जब बजारमा जानुहुन्छ 50 जनाको कुरो हुनुहुन्छ अनि डिस्प्ले अगाडि बढ्नुहुन्छ, तपाईँको मन चञ्चल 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 हुन्छ, कसले के गर्यो त्यही डिमान्ड एन्ड सप्लाई हेर्नुहुन्छ, त्यहाँ अनुसार तपाईँको नलेज एउटा थियो, तपाईँले हिजो कुल माइन्डमा एउटा सोच्नु भएको थियो, म यो गर्छु भन्नुभएको थियो, भोलिपल्ट के गर्नुभयो भन्दा डिस्प्लेको अगाडि गइसकेपछि तपाईँ एकदमै विचलित हुनुभयो। त्यसले कहिले नै रिजल्ट दिँदैन, क्षणिक दिन्छ, लङ रनमा दिँदैन। त्यसो भएको हुनाले स्थिर मन बनाउनुहोस्, कम्पनी राम्रो छनौट गर्नुहोस्। यो पुँजी बजारमा जति फाइदा अरू कहीँ पनि छैन। तर आजको आजै तुरुन्तै 72 घन्टा एक महिनामा साँच्चीकै मसँग भएको क्यापिटल 2 गुणा 3 गुणा बनाउँछु भन्यो भने त त्यो रोलेट नै खेले राम्रो हुन्छ। किन क्यापिटल मार्केटमा जान पर्यो होइन सर? यसो बाहिर गएर 35 गुणा 40 गुणा पनि आउँछ त। हामी भ्रममा त्यहीँनिर परेका छौँ। हामीले मैले अघि भने सफलताका कुराहरू भनिने हो, असफलताको कसैले पनि भन्दैन। र ट्रेडरहरूले कमाउने भनेको हाम्रो जस्तो मार्केटमा तपाईँ म सक्दैन, मैले त यी हात ठडाएको छु, किन भन्दा मसँग त्यो ब्रिलियन्ट ब्रेन मसँग छैन, गाह्रो छ नि। टेक्निकल एनालाइसिसको आज भोलि त टेक्निकल एनालाइसिस भोलि कुन के अरे त्यो के भन्छ कुन क्यान्डल, यस कुन क्यान्डल बनाउने भने साथीहरूले 11 बजी नै प्लान गरे हुन्छ। अनि तपाईँको क्यान्डलले गर्ने के हो? पर्फेक्टली फङ्सन गरेको मार्केटमा, भेरी फेयर मार्केटमा मात्रै हुन्छ नि त। धेरै साथीहरूले त क्यान्डलको भोलि यो बस यो हुन्छ, यिनलाई यहाँनिर उ गर्न सकिन्छ भन्छ। बजारमा अहिले करिब करिब 35 लाख एक्टिभ लगानीकर्ता, 35 लाख छ। 35 लाख लगानीकर्ता मध्ये 200 जना मात्रैलाई भ्रममा पार्न सकियो भने एउटाले त कमाउँछ नि त, 200 जना त गुमायो नि। अहिले सजिलो छ, तपाईँ त्यही पेसा गर्नुभयो, म जसरी कमाउँछु भन्नुभयो, तपाईँ ट्याक्टफुल हुनुहुन्छ भने 235 लाखमा 200 जनालाई भ्रममा पार्न सकिहालिन्छ नि, किन लाइभै नबसिन सकिन्छ? गर्ने कि नगर्ने, त्यो इथिक्स हो कि होइन, पैसो मात्रै सबै पनि होइन होला नि त। बिजनेस गर्दाखेरि, व्यापार व्यवसाय गर्दा त एउटा मोरल एउटा इथिक्समा त गर्नु पर्यो नि त सबैले, त्यहाँनिरको कुरो हो। त्यसो भएको हुनाले ब्याङ्क, अब अर्कै क्वेसन यसमा नगए नि हुने, तर म गएँ ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा केही पनि हुँदैन, हामी त हेरेको हेरै भन्नुभयो तपाईँहरूले, म त कमाएको कमाइ छु त है, कसरी हेरेको हेरै हुनुभयो तपाईँहरू ब्याङ्क वित्तीय संस्थामा, म त कमाएको छु। मेरो सिम्पल आज एउटा फर्मुला तपाईँलाई गर्छु। मैले यो सेयर बजारको चक्र हेरिरहँदा अहिलेको चक्र चाहिँ स्टार्टिङ फेज हो। तपाईँले कहिले इन्ट्री गर्नुहुन्छ, कुन कम्पनीमा इन्ट्री, कतिपय कम्पनी आज नै हाई क्लाइमेक्समा पुगिसकेका छन्, गत विगतमा यस्तो हुँदैन थियो, अहिले भइराखेको छ। त्यसो भएर सतर्क हुनुहोला। यो बुलमा एक पैसा पनि नकमाइकन, पहिला पहिला बुलमा चाहिँ जे भयो नि बुकमा चाहिँ भ्यालुएसन चाहिँ राम्रै देखिन्थ्यो, बेरिस ट्रेन्डमा प्रवेश गरेको लगानीकर्ताको इन्ड अफ the त्यो बुलको क्लाइमेक्समा चाहिँ राम्रै भ्यालु देखिन्थ्यो, बेच्ने नबेच्ने बुक गर्ने भनेको तपसिलको कुरो हो। यो बुल अहिलेको उसमा यो ट्रेन्डमा कहिल्यै पनि तपाईँले लगानी गरेको पैसा जति नभइकन 5000 इन्डेक्स पुग्ला, 6000 इन्डेक्स पुग्ला, तपाईँले लगानी गरेको भ्यालु नदेखिकन पनि जान सक्छ है। अहिले त्यसरी गइराखेको छ। तपाईँले बुझ्नुभयो मैले भनेको कुरो। क्लाइमेक्समा भएको सेयर किन्नुभयो, त्यो घट्न सुरु गर्छ, अनि फेरि त्यसलाई बेच्नुभयो, फेरि अर्को क्लाइमेक्समा छिर्नुभयो। त्यो तपाईँलाई त्यो चञ्चल मन भयो भने, तपाईँसँग प्रोपर प्लानिङ भएन भने, प्रोपर एनालाइसिस भएन भने, स्थिर मन भएन भने त्यहाँबाट अर्कोमा जम्प गर्नुहुन्छ, फेरि त्यो घटिदिन्छ, फेरि अर्कोमा जम्प गर्नुहुन्छ, फेरि घटिदिन्छ। मार्केटले त्यो देखाएको छ। लगानीकर्ता पनि भयङ्कर सेन्सिटिभ छन्। बजारमा अहिले चाहिँ त्यो किसिमको माहौल सिर्जना गर्ने ग्रुप पनि त्यत्तिकै छ। त्यसो भएर आफ्नो नलेजमा विश्वास गर्नुहोस्, आफ्नो लगानीको साइजमा विश्वास गर्नुहोस्। मैले के गर्छु भन्दा बुल बेरिस ट्रेन्डको लो पोइन्टमा तपाईँले सुन्नुभयो होला, मैले 1800 तल त जान्न भनेको थिएँ, तर मैले कहिले जान्ने, मैले फेरि भयङ्कर म जान्ने भनेर भनेको होइन। त्यो त्यहाँ धेरै पटक टेस्ट गरेपछि अब यो 1800 भनेको हो। कसैले पनि लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट चल्दा चल्दै भन्न सक्ने विषय हुँदै होइन। कुनै पनि सेयरको पनि सक्नुहुन्न, इन्डेक्सको त किन सक्नुहुन्छ र, सकिँदैन। तर भइसकेपछि भने हो 2000 तल जाँदैन भने 3 दिन चाहिँ गएछ, मलाई त मार्लान् झैँ पो गरे, यसले त पुरै यो त लुटेरै जस्तो भने मलाई गाली गरे फेसबुकमा है। म कहिलेकाहीँ आफूलाई लागेको कुरो लेख्छु, मैले सोसियल मिडियामा लेखेका मेरो अन्तर कसैलाई भ्रमित बनाउन मेरो आत्माले लागेको लेख्ने हो, म लेखिदिन्छु कहिलेकाहीँ होइन। पहिलो वर्ष विगतको धेरै वर्षको ट्रेन्ड हेऱ्यो भने मैले के पहिलो वर्ष मैले कमाउने भनेको जति ब्याङ्कलाई ब्याज तिर्छु त्यो ब्याज बराबर मैले आम्दानी गर्छु भन्ने प्रिन्सिपल राख्छु सर। फर इक्जाम्पल मैले 5 करोड ब्याज तिरेको छु नि, यो वर्ष 5 करोड प्लस 5 करोड 10 करोड कमाउने हो प्याक, त्यतिमा ह्याप्पी हुन्छु म जहिले पनि। दोस्रो वर्ष 5 करोड ब्याज तिरेँ भने म 15 करोड कमाउने टार्गेट राख्छु, धेरै राखेकै छैन त। अनि तेस्रो चौथो वर्ष चाहिँ आउँछ। त्यसको लागि फेरि पनि अघि सरले, परशुराम सरले भन्नुभयो इकोनोमीले कसरी रियाक्ट गर्छ। अहिले त इन्टरनेसनल मार्केटले हिजोका दिनमा त्यति इम्प्याक्ट थिएन, यही क्वेसनमा आयो। अहिले चाहिँ थोरै धेरै इन्टरनेसनल मार्केटले इम्प्याक्ट गर्छ, ग्लोबलाइजेसनको असर परेको छ, त्यो हाम्रो साइकोलोजीमा परिहाल्छ, छुन्छ, ओहो अमेरिकाले यसो गर्यो, इन्डियाको मार्केट घट्यो, उहाँ हङकङको घट्यो भन्ने कुराले पनि इफेक्ट गर्दो रहेछ। किन भन्दाखेरि हामी सूचना प्रविधिमा धेरै अघि बढेका छौँ, त्यसले थोरै थोरै इम्प्याक्ट गर्छ। तर राइट now अहिलेको सन्दर्भमा हामी बजारको हिसाब गर्ने हो भने धेरै कम्पनी, उत्कृष्ट कम्पनी जुन बिस्तारै इकोनोमी सँगसँगै माथि जान खोजेका क्षेत्रहरू छन्, तिनीहरूमा लगानी गर्दाखेरि मैले अघि म भेरी क्लियर छु। म पनि 10% मेरो टोटल इन्भेस्टमेन्टको 10-15% म ट्रेडिङ गर्छु। न मेरो पनि मन बेलुका एउटा सोचिराखेको हुन्छु, अफिस छिर्ने बेलासम्म एउटा सोचिराखेको हुन्छु। अनि मैले पनि त्यो चलाएँ भने हेर्नुहोस्, 30 वर्ष 32 वर्ष काम गरिसकेँ, त्यही पनि म भ्रमित भइहाल्छु। त्यो यस्तो यस्तो चिज हो नि त्यो सेयर बजार। त्यो अहिले त झन् अनलाइनमा आफैले गर्न पाउने विषय त यस्तो भ्रमित बनाइदिन्छ। त्यसो भए धेरै भ्रममा नपर्नुहोस् है, एउटा क्लियर कट स्ट्राटेजी बनाउनुहोस्। बेलुका अथवा बिहान आँखा चिम्लेर मन्त्र उच्चारण गर्ने बेला अथवा कहिलेकाहीँ तपाईँले ध्यान गर्दाखेरि आउँछ नि, आँखा चिम्लेर बस्दाखेरि सर आउँछ, यो काम गर्ने, यो नगर्ने, यो राम्रो, यो नराम्रो भन्ने आउँछ नि। त्यो बेलामा सोचेको कुरो तपाईँले कार्यान्वयनमा लग्नुभयो भने तपाईँ साँच्चीकै सफल हुन्छ। भ्रमित चञ्चल मनले गरेका कुराले हुँदैन। र आज पनि 28 कति 25-26 सय सेयर बजार हुँदाखेरि तपाईँसँग पर्याप्त अबको 2, 2.5, 3 वर्षमा तपाईँले 200% 300% ढुक्कसँग कमाउने ठाउँ छ। मलाई त पुरै विश्वास छ। मैले 300% टार्गेट राखेको छु, सकेन भने नि 170 त कमाउँछु कमाउँछु पर्सेन्ट, I'm sure. तर समय चाहिँ लाग्छ। अब समस्या कहाँनिर हो भन्दाखेरि 2 लाखले 170% के कमाइ भयो र भन्नुहुन्छ कतिपय साथीहरूले। तर धेरै प्राप्त गर्नको लागि त्यही किसिमको थाप्नु पनि पर्ने भाँडो। बढी लिन चाहनुहुन्छ भने त ठुलै त्यो ट्याम्कुरो लिएर गएपछि त धेरै त आउँदैन, ट्याम्कुराको जति छ त्यति छ। त्यसो भएको हुनाले पर्सेन्टेजमा आफ्नो लगानीले कति प्रतिफल दियो भन्ने हेर्नुपर्छ। त्यसबाट धेरै दौडधुप गर्नु पर्दैन। तपाईँले कुल दिमागले जे सोच्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्नुभयो भने पुँजी बजारमा सफल हुनुहुन्छ। लहै लहैमा फलानाले चलाइदेला, फलानाले कमाइदेला, फलानाले भनेको यो हो भन्न सक्नुहुन्छ, तर त्यसको तथ्यपरक विश्लेषण तपाईँले नै गर्नुपर्छ भने मैले यति। अनि म्यानेजमेन्ट टिम कम्पनी त हो नै, सत्य नै त्यही हो। दुध खाँदाखेरि अलि समयपछि लाग्छ, रक्सी खायो भने झ्याम्म लाग्छ, त्यस्तै हो। राम्रो कम्पनी, राम्रो म्यानेजमेन्ट, राम्रो टिमको कम्पनीले तपाईँलाई कहिले पनि धोका दिँदैन। क्यापिटल मार्केटमा आरोह अवरोह हुन्छ। आज पनि धेरै कम्पनीहरू परशुराम सर हुनुहुन्छ, धेरै ब्याङ्कहरू हिजोको स्थापना भएदेखि आज 21औँ 22औँ 25औँ वर्ष एभ्री इयर ग्रोथमा छन्, तर मार्केटमा त तलमाथि छ नि त। कति सब तल जाँदो रहेछ, कति सब माथि जाँदो रहेछ त अब तपाईँले एनालाइसिस गर्नुहुन्छ नि। तर राम्रा कम्पनीले अन्ततोगत्वा पे गर्छ गर्छ गर्छ, लस दिँदैन। तर कहिलेकाहीँ चाहिँ मार्केटको त्यो ट्रेन्डलाई, प्राइसको ट्रेन्डलाई तपाईँले एनालाइसिस गरिरहनुपर्छ, हेरिरहनु पर्छ। त्यति हेर्न सक्नुभयो भने सबसे राम्रो हुन्छ। अब क्यापिटल मार्केटमा विकृति विसङ्गतिहरू यिनीहरूलाई छन्। यो चाहिँ एडभान्स टेक्नोलोजी भएको ठाउँमा पनि हुन्छ। कुन लेभलसम्म कतिसम्म न्यूनीकरण गर्ने हो भन्ने कुरो हेर्नुपर्छ। पछिल्लो समयमा नियम, मलाई लागेको नियामकले नियामकीय भूमिका चाहिँ अलि प्रोपरली निभाएन कि जस्तो चाहिँ मलाई पनि लागेको छ। त्यो आवश्यक छ। नियामक चाहिँ नियामक जस्तो भइदिनुपर्छ। प्राइस कुन कति पुग्यो भन्ने होइन, त्यहाँभित्रका विकृति विसङ्गति, लाइभमा आउने अनावश्यक एकदमै स्पेकुलेसन क्यापिटल मार्केटको ब्युटी नै हो, तर म्यानुपुलेसन चाहिँ राम्रो होइन। त्यसमा चाहिँ देखिदेखिकन पनि वान गरेको समेत पनि देखिएको छैन। त्यस्ता विषयमा नियामक चाहिँ जानुपर्छ। अनि घाटा र नोक्सानी फलानाले यसो गरो उसो गरो भने हामी लगानीकर्ता हो। क्यापिटल मार्केट मात्रै दुनियाँमा यस्तो ठाउँ हो जहाँ रोनाल्डो पनि त्यहीँ एउटै फुटबल ग्राउन्डमा एउटा भगुन्डो लिएर खेल्छ, अनि तपाईँ हामी जस्तो नि त्यही भगुन्डो त्यही ग्राउन्डमा जाने हो। त्यसो भएको हुनाले रोनाल्डोले त गजबले गोल हानिदिइहाल्छ त, हान्छ त। अब के हान्ने, त्यत्रो वर्ष खेलेको छ, त्यही मैदान फेरि फरक, तपाईँको र मेरो मैदान फरक हो र? होइन नि। भर्खर आएकोले नि खेल्ने त्यही मैदानमा हो, म 30 वर्ष गरेको नि हो, विनोद सर जस्तो विज्ञले गर्ने त्यही मैदान हो। त्यसो भएको हुनाले सतर्क हुनुपर्छ। त्यही भएको हुनाले नलेज चाहिन्छ, त्यही भएको हुनाले धैर्यता चाहिन्छ, त्यही भएको हुनाले आफ्नै खुट्टाले गोल गर्ने हो, अर्काको खुट्टाले गोल गर्दैन। गोल गर्नुको लागि खुट्टा पनि बलियो बनाउनु पर्यो, सिप पनि चाहियो। अनि यहाँ चाहिँ फलानाले ज्याम्मा गोल हान्नु मैले हान्नै सकेन भन्ने ठाउँ होइन। एउटै मैदानमा आइसकेपछि आफूलाई पारङ्गत बनाउनु पर्यो। त्यसरी गर्न सकियो भने मेरो भाइ चाहिँ मेरो उमेरमा मभन्दा धेरै माथि पुग्नुहुन्छ। मैले जानेको यति भन्दै धन्यवाद।
हस्, विनोद सरका केही क्वेसनहरू छन्। खास कम्पनीहरूले एनपिएल लुकाएको कुरो अहिले चर्चामा छ। खास वास्तवमा त्यो क्वेसन पनि उठेको थियो र केही अरू तपाईँसँग सम्बन्धित लागेका क्वेसनहरू छन् भने उत्तर दिनुहुन अनुरोध गरेँ।
अब हजुरहरूले कुरा गर्नुभयो ब्याङ्किङ सेक्टरमा एनपिएल लुकाइएको भन्ने कुरा। एनपिएल बढेको कुरा त अब पब्लिस भइसकेको छ, सबै ठाउँबाट फिगरहरू अडिट भएर आएका छन्, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रतिवेदनहरूमा उल्लेख गरेकै छ। बढेको कुरा त साँच्चै नै हो हैन। अब तर त्यसको त्यो जोडिएको छ इकोनोमीसित साइकल। अघि परशुरामजीले बताउनु भएको थियो, पहिला इकोनोमीमा अलिकता केही समस्याहरू आउँछ, त्यसपछि त्यो व्यापार व्यवसायमा बसेका अथवा ऋण लिएका मान्छेहरूलाई समस्या आउँछ, त्यसपछि फेरि पालो आउँछ उनीहरूले डिफल्ट गर्न थाल्छन्, नतिर्ने अथवा तिर्नलाई ढिलो गर्ने गरेपछि अनि एसेट क्वालिटी बिग्रिन्छ अनि त्यो एनपिएलमा रिफ्लेक्ट हुन्छ। त्यो हिसाबले बढेको हो त ठिक हो, तर लुकाएको भन्ने कुरा त हजुरको कस्तो भने यो लुकाएर धेरै लुक्दैन, लुकाउन चाहँदाखेरि समस्याहरू धेरै छन्। तीन किसिमको त अडिट हुन्छ, इन्टरनल अडिट छ ब्याङ्किङ सेक्टरमा, अनि स्ट्याचुटरी अडिटर छ सेयरहोल्डरको मिटिङबाट नियुक्त हुने अडिटर, त्यसपछि पुगेर नेपाल राष्ट्र ब्याङ्क आफैले पनि इन्सपेक्सन अडिट गर्छ नियमित रूपमा, छोड्दैन। अनि अझ त्यतिले मात्रै भएन भने बेला बखतमा आइएमएफ यिनीहरूले पनि के भन्छ भनेदेखि तिम्रो ब्याङ्किङ सेक्टरको हामी पनि अन्तर्राष्ट्रिय स्तरको लेखा परीक्षकबाट लेखा परीक्षण गराउँछु भनेर भनिदिन्छ। भन्दा त्यो लुकाएर लुक्दैन। अब समय सापेक्ष रूपमा नियमहरूको आधारमा, कहिले दिएका छुटहरूको आधारमा कुनै बेलामा एनपिए अथवा एनपिएल तलमाथि चाहिँ हुनसक्छ। त्यो चाहिँ सिधै लुकाउने र लुकाएर न देशलाई फाइदा हुन्छ न ब्याङ्कलाई फाइदा हुन्छ, लुकाउने भन्ने कुरा हुँदैन। त्यो लुकायो भने त समस्या लुकाइयो नि, रोग लुकाए जस्तो भइहाल्यो नि, त्यो त हो। त्यसमा धेरै थोरै मात्रामा ओपिनियन डिफरेन्स हुँदाखेरि या नियमहरूमा दिएका रिल्याक्सेसनले गर्दाखेरि फरक पर्न सक्छ। त्यसैले लुकाएकै भन्न त हामी सक्दैनौँ र फेरि हामीले हेरेका पनि छौँ, लुकाएर लुक्ने चिज होइन, इम्प्याक्टहरू आइहाल्छ। आज कुनै ब्याङ्कले लुकाउँछ भने त्यसको लगत्तै केही समयपछि त्यो ब्याङ्क प्रब्लममा गइहाल्छ, त्यो लुक्दैन। पहिला त हामीले फन्डामेन्टल भनेको के हो त्यो बुझ्नु पर्यो। लाइफ इन्सुरेन्सको फन्डामेन्टल्स के हो अलग हुन्छ, जनरल इन्सुरेन्सको फन्डामेन्टल अलग हुन्छ, कमर्सियल ब्याङ्कको अलग हुन्छ, या अर्को कुनै कम्पनीको भनौँ अब होटल बिजनेसको फन्डामेन्टल अलग हुन्छ। कम्पनीहरूको आफ्नो आफ्नो हामीले फन्डामेन्टल इभ्यालुएट गर्ने आधारहरू हुन्छन्। ती आधारमा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू तुलनात्मक रूपमा माथि नै रहन्छन्, हामीले हेर्न जान्नुपर्छ। स्टक मार्केट चाहिँ फेरि साइक्लिकल इफेक्ट हुन्छ, अनि स्टक मार्केटमा पुँजीको आधार, त्यसमा साइक्लिकल असर पर्ने, अनि त्यो कुनै बेलामा एउटा सेक्टरको बिजनेस राम्रो भइरहेको हुन्छ, त्यो सेक्टरले कन्ट्रिब्युट गर्ने अपर्च्युनिटीहरू आउने हिसाबले फरक देख्छौँ। अनि हाम्रो जस्तो देशमा त अलिकता अहिले यो ट्रेडिङको कुरा हुँदाखेरि मूल्य बढ्यो मूल्य बढ्यो मूल्य बढ्यो त भन्छौँ, तर के बढेर अडिएका छन् त? अब मूल्य बढेर अडिँदैन भने त त्यो बढ्यो भन्दाखेरि पनि त त्यो सर्ट टर्म इफेक्ट मात्रै हो नि। अनि ब्याङ्कहरूको कुरा गऱ्यौँ भने उनीहरू फन्डामेन्टली राम्रो त भन्छौँ, तर सबै फन्डामेन्टली स्ट्रङ नै हो पनि भन्न मिल्दैन। हो, प्राइस तल भयो त्यो चाहिँ सेन्टिमेन्टको कारणले हुन्छ। अलिकता हामीहरूसँग अहिलेको मार्केटमा हेर्दाखेरि संस्थागत लगानीकर्ताहरूको कमी छ। उदाहरणको लागि भन्नु पऱ्यो भने भोलि 40 अरबको यदि डेली टर्नओभर हुन थाल्यो भने त्यो बेलामा ब्याङ्कको मूल्य तल बस्न सक्छ? सक्दैन। लार्ज क्याप कम्पनीहरूको तल बस्न सक्छ? सक्दैन। तर भोल्युम नै जब 4 अरब 5 अरबमा छ भने त्यो बेलामा ठुलो ठुलो कम्पनीको लागि बायर पुगेको छैन। बायर नगएपछि त डिमान्ड साइज अलिक सानो भयो नि त। डिमान्ड कम हुने बित्तिकै इकोनोमिक्समा डिमान्ड एन्ड सप्लाईले प्राइस डिटर्मिनेसन गर्छ भने जस्तो हो। यो बेलामा चाहिँ त्यो समस्या हजुरको यही हेर्नुहोस्, 20-25 अरबको भोल्युम क्रस गरेको बेलामा हजुरहरूले ब्याङ्किङ सेक्टर भन्नुहोस् अथवा यस्तै गरी फन्डामेन्टली राम्रो भएको कम्पनीको प्राइस माथि जान्छ जान्छ, त्यो नगइकन त्यो 25, 30, 40 अरबको भोल्युम पुग्दैन। त्यो हामीसित संस्थागत लगानीहरू नभएको कारणले अहिले पुँजी बजारमा हाम्रो जति जुन साइजको इन्जेक्ट हुनुपर्ने हो भोल्युम अफ इन्भेस्टमेन्ट, त्यो नभएको हुनाले अलि तल बसेको देखिएको। धन्यवाद।
स्याङ्जालीको कुरा आएपछि झापालीको कुराहरू आउँथ्यो है। अब संयोगवश चाहिँ नि स्याङ्जाली, एकजना स्याङ्जालीको ठाउँमा हामी यहाँ तिनजना चाहिँ कास्केली परेछौँ। कास्केलीलाई चाहिँ तपाईँले काँचै खाइहाल्नुहुन्छ। अब अम्बिकाजीले धेरै कुरो बताइसक्नु भएको छ, अनि रेगुलेटरी एङ्गलबाट पनि मुरारी सरले धेरै कुरो बताइसक्नु भएको छ। त्यसमा फेरि ब्याङ्किङसँग सम्बन्धित फन्डामेन्टलका कुराहरूमा विनोदजीले बताइसकेपछि मलाई धेरै बाँकी छ जस्तो चाहिँ लागेन। मलाई खालि एउटै कुरो मैले फेरि भन्न चाहेँ, अघि दिपेशजीले मलाई बिएफआइसको बारेमा क्वेसन सोध्नुभयो, अनि मैले बिएफआइसहरूको बारेमा सर्टेन फन्डामेन्टल कुराहरू बताएँ, इम्प्रुभमेन्ट भइरहेको छ पनि भनेँ होइन। हिजोको दिनमा इकोनोमी खराब भयो, त्यसले गर्दाखेरि ब्याङ्कका ग्राहकहरूको बिजनेस खराब भयो, ब्याङ्कका बिजनेस खराब भएको हुनाले ब्याङ्कको ब्यालेन्स सिट बिग्रन थाल्यो। अब ब्याङ्कको ब्यालेन्स सिट चाहिँ नि सुध्रनको लागि बिजनेस, उसका ग्राहकको बिजनेस इम्प्रुभ हुनु पर्यो, त्यसको लागि इकोनोमी इम्प्रुभ हुनु पर्यो र त्यो इम्प्रुभमेन्ट भइरहेको छ मैले अघि भने। र त्यस्तै भन्ने सिलसिलामा कमर्सियल ब्याङ्कको चाहिँ नि स्क्रिप्ट 200को हाराहारीमा भएको चाहिँ नि could be good by हुनसक्छ मात्रै भने हो मैले, यो किन्नुहोस् नै भनेर भने होइन है। यसलाई बाई रिकमेन्डेसनको रूपमा चाहिँ नलिदिनु होला प्लिज। फेरि ए किन्नु होला अनि भोलि चाहिँ घट्दैला, ले त्यो नेप्से ट्रेडिङमा एउटा फन्टुस ल्याएर यसो भनेर किनेको थियो चाहिँ मलाई त लसै भयो नि भनेर चाहिँ नि गाली गरेर नगर्नु होला। फेरि यहीँ रेगुलेटर हुनुहुन्छ, मार्केट अपरेटर हुनुहुन्छ, उहाँकै सामान्य चाहिँ बाई रिकमेन्डेसन दिनु पनि भएन। त्यसलाई बाई रिकमेन्डेसनको रूपमा चाहिँ त्यसलाई चाहिँ नि नलिनु होला भन्न चाहिँ चाहेँ एउटा कुरा चाहिँ नि। दोस्रो कुरो चाहिँ नि एनपिए लुकाएको केसमा चाहिँ नि विनोदजीले अघि भन्नुभयो, कुरो त्यही नै हो। म खालि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, you can fool some people all the time. कुरो बुझ्नु नि कि केही व्यक्तिलाई सधैँ चाहिँ बेकुफ बनाउन सकिन्छ। You can fool all the people, all the पिपुललाई बेकुफ बनाउन सकिन्छ तर फर सम टाइम, केही समयको लागि मात्रै बेकुफ बनाउन सकिन्छ। तर तपाईँ के गर्न सक्नुहुन्न भने you cannot fool all the people all the time. तपाईँले सबै मान्छेलाई सधैँ चाहिँ तपाईँ बेकुफ बनाउन सक्नुहुन्न भन्ने चाहिँ अङ्ग्रेजीमा भनाइ छ। यो एनपिएलको सन्दर्भमा त्यही हो। कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै पर्टिकुलर एकाउन्टको एनपिए एनपिए होइन भनेर भन्न सक्ला, तर सबै एकाउन्टको एनपिए चाहिँ नि सधैँ चाहिँ लुकाउन सक्ने नो चान्स, त्यो चान्सै छैन। जुन किसिमको चाहिँ हामी कहाँ चाहिँ मेकानिजम छ, हामी कहाँ अडिटिङको सुपरभिजनको मेकानिजमहरू चाहिँ छ। तपाईँहरू अब यहाँ कतिपय साथीहरू ब्याङ्क तथा वित्तीय संस्थासँग रिलेटेड साथीहरू पनि हुनुहुन्छ होला होइन। एउटा त्यो ब्यालेन्स सिट एप्रुभ गर्छ नि राष्ट्र ब्याङ्कले, त्यो 2.2 भन्ने, त्यो 2.2 इन्फर्मेसन ब्याङ्कले माग्छ राष्ट्र ब्याङ्कले, र त्यो 2.2 is a very very comprehensive information होइन। र त्यो इन्फर्मेसनको आधारमा उसले चाहिँ ब्यालेन्स सिट त्यो एनालिसिस गरेर लोन चाहिँ दिन्छ। त्यसैले कसै कसैले कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै चाहिँ नि मा केही लुकाएको होलान्, म रुल आउट लुकाउँदै लुकाउँदैनन्, एकदम सबैले ब्याङ्क तथा वित्तीय संस्थाहरू जम्मै चाहिँ नि दुधले नुहाएका चाहिँ छन् भनेर म भन्दिनँ, त्यो भन्ने मसँग आधार छैन होइन। तर चाहिँ नि लामो समयसम्म लुकाउन चाहिँ सक्दैन। मैले यति मात्रै चाहिँ भन्न चाहिँ चाहेँ यो एनपिएलको सन्दर्भमा। अब यही समयमा अघि म्यानेजमेन्ट क्वालिटीको पनि कुरा आएको थियो, role of management in the पर्फर्मेन्सको कुराहरू, यो पनि फेरि अगेन म्यानेजमेन्टको कुराहरू आउँछ। कस्तो खालको who are the people behind this company, त्यही बिएफआईकै कुरा गर्नुहुन्छ भने यो कम्पनीले त लुकाउँदैन, यो कम्पनीको म्यानेजमेन्टमा फलाना फलाना मान्छेहरू छन्, यस्ता यस्ता ट्र्याक रेकर्ड भएका मान्छेहरू छन्, यिनीहरूले त लुकाउँदैनन् भन्ने हुन्छ भने कतिपयहरूकोमा अब इम्प्रेसन के होला, यसले त जे पनि गर्न सक्छ भन्ने पनि इम्प्रेसन होला। सो यो एनपिए लुकाउने कुराहरू चाहिँ क्वालिटी अफ म्यानेजमेन्टसँग पनि भर पर्छ। र हामीले लगानीहरू गर्दाखेरि क्वालिटी अफ म्यानेजमेन्टमा अघि विनोदजीले पनि भन्नुभएको थियो, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभएको थियो क्वालिटी अफ म्यानेजमेन्टको लाई पनि, किनभने I think business run गर्ने त उही हो नि त, the people behind the बिजनेसै हो नि त। ऊ कस्तो खालको एक्सपिरियन्स भएको, कस्तो खालको इन्टिग्रिटी भएको, कस्तो खालको मार्केट रेपुटेसन भएको होइन, यो कुरा त हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति मैले चाहिँ नि यो टेक्निकल र फन्डामेन्टलको बारेमा चाहिँ नि आफ्नो विचारहरू राख्न चाहेँ। यहाँहरूले पनि केही क्वेसन्सहरू त रेज गर्नु हो, यहाँ फ्लोरमा पनि आयो। फन्डामेन्टली म फन्डामेन्टलिस्ट नै हो, फन्डामेन्टली म फन्डामेन्टलिस्ट नै हो। मैले मेरो जिन्दगीमा मैले कतिवटा ब्यालेन्स सिट एनालिसिस गरेँ, मलाई नै थाहा छैन। म अहिले पनि कम्पनी भन्ने बित्तिकै मलाई ब्यालेन्स सिट हेर्न मन लागिहाल्छ होइन। तर एट the same time मैले यसो अध्ययन गर्दाखेरि अहिले टेक्निकल एनालिसिसको सेसन पनि छ, भाइहरूले आफ्नो कुराहरू टेक्निकली बताउनु पनि हुनुहुन्छ, म उहाँहरू दुवैजनालाई फलो पनि गर्छु टेक्निकल एनालिसिसका भिडियोहरूमा। मलाई चाहिँ म फन्डामेन्टलिस्ट भएर पनि मलाई के लाग्छ भने, अमिकाजी म हेर्दिनँ भनेर भन्नुहुन्छ तपाईँले हेर्नुहुन्छ क्या, तपाईँले टेक्निकल एनालिसिस गर्नुहुन्छ क्या, हेर्नुहुन्छ भन्नाले चार्ट हेर्नुहुन्छ भने होइन, तपाईँले टेक्निकल एनालिसिस गर्नुहुन्छ। किनभने 1000 रुपियाँको सेयर 1400मा पुग्दाखेरि उहाँ किन्नुहुन्न नि, माथि गइसक्यो भन्नुहुन्छ नि। टेक्निकल एनालिसिस भाइहरूले के भन्नुहुन्छ, रेसिस्टेन्ट आउला नि भन्नुहुन्छ नि, नकिन्ने त्यो टेक्निकल एनालिसिस गरे होइन र। अस्ति नै 1000 रुपियाँमा किनेर 1400मा बेचेको फेरि 1000मै आइपुग्यो नि, म किन्छु भनेर किन्नुहुन्छ। टेक्निकल एनालिसिस गर्ने भाइहरूले चाहिँ नि सपोर्टमा आयो भनेर भन्नुहुन्छ। खालि टेक्निकल शब्द प्रयोग नगरेर मात्रै हुन्छ। विनोदजी पनि अहिले त्यही भन्दै हुनुहुन्थ्यो, म टेक्निकल एनालिसिस त गर्दिनँ भन्दै हुनुहुन्थ्यो। So everyone is doing technical analysis. खालि चार्ट हेर्नु मात्रै टेक्निकल एनालिसिस होइन। यति चाहिँ नि मैले भन्न चाहिँ टेक्निकल यो भन्न चाहेँ फन्डामेन्टल र टेक्निकलमा। अब ऱ्यासनल मार्केटमा ऱ्यासनल इन्भेस्टर भएको ठाउँमा मलाई के लाग्छ भन्नु होला भने, मलाई चाहिँ के लाग्छ भने ऱ्यासनल मार्केट ऱ्यासनल इन्भेस्टर भन्ने शब्द प्रयोग गरेको छु है। यो मार्केटमा तपाईँले टेक्निकल चार्ट मात्रै हेरेर तपाईँले एनालिसिस गर्नुभयो भने you don't need to have fundamental knowledge भन्ने कुरामा म विश्वस्त चाहिँ छु। तर म कस्तो खालको मार्केटमा भने ऱ्यासनल इन्भेस्टर भएको मार्केटमा मलाई लाग्छ हाम्रो मार्केट ऱ्यासनल इन्भेस्टर भएको मार्केट होइन। देख्नु भएन तपाईँ त्यो कर्णालीको केसमा राष्ट्र ब्याङ्कले के गर्यो, एउटा त्यसलाई त्यो के अरे सस्पेन्ड गर्नुभन्दा अगाडि त्यसको ट्रेडिङ सस्पेन्ड सरहरूले पछि गर्नुभयो होइन, पिसिए लगाउनुभन्दा अगाडि होइन, ऊ त पिसिए फेरि अटोमेटिक हो, त्यो क्यापिटल एडिक्वेसी कम हुने बित्तिकै अटोमेटिक लाग्छ। त्यो समस्याग्रस्त घोषणा गर्नुभन्दा अगाडि एउटा वक्तव्य निकाले होइन राष्ट्र ब्याङ्कले, केयरफुल हुनु, डिपोजिट लिन पाउँदैन भनेर भने होइन। अनि कुन खुसीमा चाहिँ सर्किट लगाएको त नि त्यो, लगाएको त नि त्यो सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्कले भनेर हुन्छ? को त्यो राष्ट्र ब्याङ्क? हामी त हाम्रो सुर छोड्दैनौँ भने होइन त्यो हो। यस्तो खालको मार्केटमा फन्डामेन्टल एनालिसिस पनि हामीले फन्डामेन्टल एनालिसिस पनि गर्नुपर्छ, फन्डामेन्टल इन्फर्मेसन चाहिँ हामीसँग हुनुपर्छ र त्यो फन्डामेन्टल इन्फर्मेसनलाई रेस्पेक्ट गर्नुपर्छ होइन। किनभने त्यो त्यस्तो खालको माहौलमा त्यो चार्ट बिग्रन टाइम लाग्दैन, चार्ट बिग्रन टाइमै लाग्दैन। एउटा डार्क क्लाउड कभर बन्यो, त्यसलाई भ्यालिड भएपछि मार्केट सिधै तल आउने। अनि त्यो डार्क क्लाउड कभर यस्तै खालका फन्डामेन्टल इन्फर्मेसनहरूले गाइड गर्ने हो होइन र। त्यस कारणले हाम्रो जस्तो मार्केटमा चाहिँ अलिकति डिसिप्लिन पनि हुनुपर्छ। हामी हावा हावामा चाहिँ बग्नु हुँदैन, पछि पछि लाग्नु हुँदैन भनेर भन्छु। हुन त सेकेन्ड्री मार्केटलाई ब्याटल फिल्ड भन्छन् बियर र बुलको।
देखियो नि अमेरिकामा, के भयो अमेरिकामा? ह्वात्तै चाहिँ नि ड्युटी बढाए, त्यो पनि कुनै फ्युचर डेटमा इफेक्टिभ हुने किसिमले अप्रिल 2 9 तारिक भनेर भन्यो। त्यहाँबाट ल 90 डेजको पज रे भनेर हल्ला आयो। त्यहाँबाट ए होइन अरे यो त फेकै हो भनेर व्हाइट हाउसले भन्यो नि, फेक हो भन्यो। ल हेर्नुहोस् है, फेक हो भनेर भन्यो, मार्केट तल आयो। अनि फेरि त्यो डोनाल्ड ट्रम्पले बिहानमा के भन्यो उसले, this is good time to buy भन्यो। 3-4 घन्टा पछाडि चाहिँ 90 डेज पज एनाउन्स भयो, मार्केट फेरि माथि। हेर्नुहोस् त, पैसा कमाउनु त मजासँग कमायो, यो त सेकेन्डरी मार्केट त ब्याटल फिल्डै रहेछ, यो त एभ्रिथिङ is के अरे फेयर भन्दा भन्छन् नि वारमा चाहिँ एभ्रिथिङ is fair भन्छ, यहाँ त एभ्रिथिङ फेयर जस्तै भयो। यो त मान्छेलाई मुर्गा बनाउनु छ, मुर्गा बनाए। अब त्यो त भन्ला, त्यो भन्दा रहेछन्। अब देखियो, अब अमेरिकामा अमेरिकन मार्केटहरूमा जे भयो त्यो चाहिँ देखियो। तर हामी चाहिँ नि यो हावा हावामा चाहिँ नि यो चाहिँ नि सर्टेन फन्डामेन्टल इन्फर्मेसनलाई पनि हामीले चाहिँ नि आँखा चिम्लेर हामीले अगाडि बढ्यौँ भने जो जो कर्णालीमा फस्नुभएको छ उहाँहरूले लेसन पनि सिक्नुभएको होला, हामी त्यसबाट सिक्नु पनि पर्छ। र मलाई लाग्छ कतिपय फन्डामेन्टल टेक्निकल एनालिसिस गर्ने भाइहरूले यो फन्डामेन्टल कुराहरू पनि ल्याइराख्नुहुन्छ है, बेला बेलामा यो कुराहरू पनि ल्याइराख्नुहुन्छ। टेक्निकल चार्ट त ठिकै हो, तर फन्डामेन्टल यस्तो कुराहरू आइरहेछ, त्यस कारणले चाहिँ अलिकति केयरफुल हुनुपर्छ है भन्ने किसिमले त्यस्तो किसिमको ब्यालेन्स प्रस्तुति पनि हामीले सुनिरहेका चाहिँ हुन्छौँ। मैले खालि यति मार्केट यो टेक्निकल एनालिसिसको बारेमा चाहिँ नि मैले यो यति मात्रै चाहिँ नि भनाएँ। मलाई लाग्छ I think सबै कभरहरू हामीले गरिसक्यौँ जस्तो लाग्छ। खालि एउटै point, long term investment भन्दाखेरि चाहिँ नि सबैले चाहिँ नि ब्याङ्कै सेयरलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भन्न खोजेको र भन्न बुझेको जस्तो लाग्छ है। त मलाई चाहिँ के लाग्छ भने लङ टर्म इन्भेस्टमेन्ट भनेको आज मैले यो कुनै एउटा कम्पनी किनेको छु, त्यो कम्पनी चाहिँ को लेसे रेभेन्यू 1 अरब रुपियाँ छ, एक्स एमाउन्ट अफ क्यापिटल छ, नेक्स्ट 5-10 इयर्समा यो चाहिँ कति फोल्ड चाहिँ नि बढ्छ भनौँ न, बढी फोल्डले बढ्ने चान्स छ भने त्यो मेरो लागि चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो। होइन भने no investment in the secondary market is long term investment मेरो लागि चाहिँ होइन जस्तो लाग्छ। खालि रिस्कको कुरा हो, रिस्क बढी अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अथवा कुनै कम्पनीमा रिस्क कम होला, भाउ पनि धेरै नबढ्ला, अर्कोमा चाहिँ नि भाउ ह्वात्तै बढ्ला र घट्न सक्यो पनि फेरि तल आउने पनि सम्भावना, त्यो त रिस्क र रिटर्नको कुराहरू भयो। लङ टर्म इन्भेस्टमेन्ट त मेरो लागि चाहिँ नि फ्युचरको यसको इन्भेस्टमेन्ट के हो है, त्यो हेर्नु। अर्को कुरो फन्डामेन्टल एनालिसिसमा एउटा कुरो थप्छु म। फन्डामेन्टल एनालिसिसमा एउटा त हिस्टोरिकल भयो, लास्ट क्वार्टरमा और लास्ट फिस्कल इयरमा के भएको थियो भन्ने, अर्को फ्युचरमा के हुनेवाला छ। सो अघि बुक भ्यालु चाहिँ कम भएको कुराहरू आइरहेको थियो नि, 100 रुपियाँभन्दा कम बुक भ्यालु भएको कम्पनी भयो भन्दैमा त्यो डाउन एन्ड आउट भयो भनेर हामीले कन्क्लुजन गर्न मिल्दैन नि त। फ्युचरमा त्यसले राम्रो गर्न सक्छ भने people will be prepare to pay higher price, किनभने फ्युचर हेरिरहेको छ उसले। फन्डामेन्टल एनालिसिस भनेको फ्युचरको एनालिसिस पनि हो। त्यो हामीले कम्पनीको बारेमा धेरै जानकार हामीले गर्न जानकारी चाहिँ हामी बढीमा बढी जानकारी लिएर हामीले लगानी गर्न सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ त्यो लगानी चाहिँ नि प्रुडेन्ट लगानी चाहिँ नि हुन्छ। होइन हावा हावाको आधारमा हामीले लगानी गऱ्यौँ भनेदेखि चाहिँ नि हामीलाई धोका हुनसक्छ। तपाईँहरू हामी सबैको टोल छिमेकमा देख्छौँ नि, 3-4 महिनामा एउटा सटरमा एउटा पसल आएछ, त्यो 3-4 महिनामा त्यो पसल बन्द भएर अर्को आइसकेको हुन्छ। किनभने उसले राम्रोसँग अध्ययन नगरिकन मेरो मामाको छोराले गर्यो, मेरो फुपूको छोराले गर्यो, फलानाले गर्यो, म पनि गर्छु भनेर भनेर गरे हुन्छ। अनि उसले पसल खोलेको भोलिपल्टदेखि चाहिँ बजारमा उसका लाइन लाएर मान्छे आउनु भन्ने एक्सपेक्ट गरे हुन्छ होला, त्यसरी मान्छे आउँदैन। अनि उसको उसँग धैर्यता आयो, धैर्यता चाहिँ पनि छैन, धैर्यता छैन त। उसले पसल खोलेको भोलि मान्छे गाहकमा लाइन लाउँछन्, सामान बेच्छु, नाफा कमाउँछु, घर किन्छु, गाडी किन्छु, यो छोटो समयमै गर्छु भन्ने सपना देख्छ, त्यो अनुसार त हुँदैन। अनि त्यसपछि उसले बन्द गरेर, त्यो धैर्यता छैन के अरे, बन्द गरेर अनि ऊ वैदेशिक रोजगारीमा हिँड्दैछ। अहिले त हाम्रो धेरै बिजनेसेसहरू त्यस्तै देखिरहेको छौँ चाहिँ। सो हामी पनि त्यस्तै चाहिँ नबनौँ है, अलिकति सोच विचार गरेर हामीले लगानी गऱ्यौँ र आफ्नो नलेज बिल्डिङमा चाहिँ अलिकति समय खर्च गऱ्यौँ। र धैर्यता भन्ने शब्दहरू चाहिँ नि अम्बिकाजीले दोहोऱ्याइ तेह्राइ चाहिँ भनिराख्नु भएको छ, विनोदजीले पनि दोहोऱ्याइ तेह्राइ भन्नुभएको छ। यो धैर्यता चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। खालि चाहिनेभन्दा बढी धैर्यता चाहिँ राख्न चाहिँ हुँदैन। म चाहिनेभन्दा बढी धैर्यता राख्ने मान्छेमा चाहिँ परेँ। धन्यवाद।
हस्, सबैजनालाई यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद नेप्से ट्रेडिङ र ब्रोकर नम्बर 45 को तर्फबाट। र यहाँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद र यो सेसन यहीँ अन्त्य गर्दछु र केही ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। तर हाम्रो भिडियो मार्फत हामीलाई हेर्नुहुने दर्शकसँग भने म बिदा चाहन्छु। नमस्ते।